हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। हामी 51 दिवसीय फलित ज्योतिष कक्षाको आज दोस्रो दिन, आजसम्म हाम्रो फ्री वेबिनार रहन्छ। त्यसपछि हाम्रो पर्सिबाट निरन्तर 51 दिनको क्लास रहन्छ। यहाँहरू जानकारी भएको कुरा हो। अब हामी लाग्छौँ हामीले पढ्ने पाठतर्फ, जहाँ हामीले सुरु गरेका थियौँ। हिजो जो साथीहरू आउनु पाउनु भएको थिएन, हजुर क्लास छुटेको थियो भने हामीले यहाँ केही कुरा हेर्न पनि सक्छौँ। जस्तै हजुरले हेर्नुभएमा यहाँ हेर्न सक्छौँ, हामीले हिजो सुरु गरेका थियौँ। जस्तै हामीले हिजोबाट कक्षा सुरु गर्दा यो दुई दिवसीय हिजो र आजको फ्री वेबिनार कार्यक्रम रहनेछ। त्यसपछि पर्सिबाट 51 दिनको क्लास रहेको हुन्छ, फलित ज्योतिष सम्बन्धी कक्षा रहनेछ, जसमा यहाँहरूले स्वमुहूर्त पञ्चाङ्गबाट स्वमुहूर्त साहित्यहरू राम्रोसँग हेर्न सक्ने र जुन बनाएको चिना, तयार गरिएको चिना राम्रोसँग फलित गर्न सक्ने अथवा ग्रहको ऊर्जा, राशिको ऊर्जा सम्बन्ध हरेक कुरा बुझ्न सक्ने क्षमता यहाँहरूलाई प्राप्त हुनेछ। 51 दिनमा त्यही कुराहरू हामी गर्नेछौँ। र प्रेक्षकको रूपमा मलाई जिम्मेवारी प्रदान गर्नुभएकोमा हाम्रो नेपाल ज्योतिष.com र एचएस फाउन्डेसन नेपाललाई म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र फलित सम्बन्धी विषय मेरो रहने हुनाले मैले यसमा अगाडि बढेको छु र अरू गणित कक्षा लगायत अरू विषयमा पनि गुरुहरूले क्लास लिनुहुन्छ। हजुरहरूलाई त्यस्तो मन छ भने गणित क्लासहरू पनि रहन्छ हाम्रो, र गुरुदेवहरू पनि हुनुहुन्छ। मेरो चाहिँ आफ्नो विषय फलित पर्ने हुनाले म यहाँहरूलाई यसैमा सहजीकरण गर्छु र म बेसिकदेखि एडभान्स र डिप्लोमा तहका क्लासहरूमा फलित सम्बन्धी कक्षामा मेरो कक्षा रहनेछ। यहाँहरूलाई यही अनुरोध भयो। हजुर, हामीले सुरु गर्ने क्रममा सरस्वतीलाई पनि सम्झिँदै प्रार्थना गर्दै हामीले 51 दिनको क्लास सुरु गरेका थियौँ। हिजो हाम्रो क्लास थियो, पहिलो दिन यहाँहरूलाई हामी स्वागत र सम्मान गरेका थियौँ। थोरै मैले अगाडिको दोहोऱ्याउन चाहेँ हिजोको बारेमा र हाम्रो कक्षाहरूको बारेमा पनि ज्योतिष, वास्तु, अङ्क ज्योतिषको कुराहरू हुन्छ भन्ने कुरा पनि सर गरेको थिएँ मैले। त्यसपछि आकाशमा रहेको ग्रहहरूले हामीलाई असर गर्छ भन्ने कुरा गर्दा मान्छेहरू हाँस्नुहुन्थ्यो कहिलेकाहीँ, र कहिलेकाहीँ मान्छेले कुरा पनि गर्नुहुन्थ्यो, होइन त्यो आकाशमा घुम्ने ग्रहले भनौँ न ग्रहको चाहिँ हामीले के खाइदिएको छ र उसले हाम्रो बिराउँछ, नराम्रो गर्छ, के भएर शनि लाग्छ, के भएर मान्छे राहु लाग्छ भन्ने कहिलेकाहीँ कुरा गर्नुहुन्थ्यो। त्यस्तै अनि उहाँहरूले भरेपछि के भन्नुहुन्थ्यो भने, होइन गुरु यो ग्रहले काम गर्छ, त्यो ग्रह आकाशमा घुम्छ, हामीसँग छेउमा पनि हुँदैन, अनि त्यसको हामीले के बिगारिदिएको छ र त्यसले हाम्रो भविष्य बिगार्छ भन्ने कुरा गर्नुहुन्थ्यो मान्छेहरूले। यस्तो यस्तो कुरा गर्नुहुन्थ्यो। अनि पछि उहाँ नै आउनुभयो, भनौँ न, अनि परामर्शले आउनुभयो, होइन गुरु बिगार्दो रहेछ त भन्ने कुरा गर्नुभयो। त्यस कारणले अलिकति मान्छेको ऊर्जा भनौँ न शक्ति हुँदाखेरि, उमेर हुँदाखेरि, कुनै पद धन हुँदाखेरि मान्छेलाई मै नै शक्तिशाली हुँ, कहीँ केही पनि छैन, मै पावरफुल जे पनि गर्न सक्छु भन्ने मान्छेको मान्यता हुँदो रहेछ। जब अलिकति अप्ठ्यारो पर्छ, जब अलिकति गाह्रो पर्छ, त्यसपछि मान्छेले कसलाई खोज्ने, भगवान् खोज्ने कि ज्योतिष खोज्ने कि मान्छेले गर्नु पनि रहेछ कतिजना। तर कतिजना सुरुदेखि नै एक किसिमले भन्यो भने यसमा अगाडि पनि बढ्नुहुन्छ अथवा राम्रोसँग उहाँले बुझेर यसलाई सही तरिकाले प्रयोग गरेर अझ एउटा प्रगति पनि गरिरहनु भएको छ। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के हो भने यी आकाशमा घुमेका ग्रहले हामीलाई असर पुरेको हुन्छ, असर पुग्छ, यो कुराहरू हजुरले बुझ्नुपर्छ। र ज्योतिष शास्त्रमा यसै कुरा गरिन्छ कि आकाशमा यसरी घुम्ने ग्रहले हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो व्यवहारमा वर्तमान समयमा पनि असर गरिरहेको हुन्छ र हाम्रो जुन जन्मकुण्डली चिना हुन्छ त्यसबाट हामीले अगाडि के लिएर आएका थियौँ भन्ने कुरा पनि बताउँछ। हाम्रो पास्ट लाइफ पनि बताइन्छ उसले, हाम्रो प्रेजेन्ट लाइफमा के छ त्यो पनि बताउँछ र हामी कसरी जिम्मेवार हुने भनेर यो ज्योतिष शास्त्रको माध्यमबाट व्यक्तिको पास्ट लाइफमा के थियो, अघिल्लो जन्मसम्म के थियो हेर्न सकिन्छ। हेर्नु न, अघिल्लो जन्मसम्म के थियो, अगाडिले के कर्म गरेको थियो, अब अहिले के छ र भविष्यको सबै कुरा देखिने खालको अवस्था हुन्छ। यसैलाई हामी ज्योतिष शास्त्र भनिन्छ। हेर्नु, हाम्रो भरतजीले कोर्नुभयो, कृपया हजुरले यस्तो नगर्नु होला, यहाँले सबै कोर्नुभयो, के हजुर जान्ने भने के गर्नुभयो, हजुरले यसलाई मिलाउनु होला। भरतजी हजुरले मेट्नु त यसलाई हजुरले त्यो मेट्दा हुन्छ यसलाई। अब यसपछि म यहाँहरूलाई कुरा गरेको थिएँ कि आकाशमा यसरी ग्रहको प्रभाव रहेको हुन्छ भन्ने कुरा रहेको थियो। ल हेर्नु, अब यसपछि हामीले के भन्यौँ कि ज्योतिषशास्त्र भनेको पृथ्वीमा रहेर हामी अरू ग्रहको सँगको सम्बन्ध हेर्छौँ। जस्तै मानौ हामी चन्द्रमा ग्रहमा गएर बस्यौँ भने ज्योतिषशास्त्रको फरक हुन्छ त्यहाँ, किनभने त्यो चन्द्रमाबाट चाहिँ सूर्य, पृथ्वी लगायत अरू ग्रहको सम्बन्धसँगको सम्बन्ध हेर्नुपर्छ। अब मानौ हामी बृहस्पति ग्रहमा गएर बस्यौँ भने त्यहाँ ज्योतिष नै भिन्नै हुन्छ, किनभने त्यो बृहस्पतिलाई केन्द्रमा राखेर अरू ग्रहको सँगको सम्बन्ध ऊर्जाहरू हेर्नुपर्छ। अब हामी पृथ्वीमा बस्छौँ र पृथ्वीमा बसेर हामी अरू ग्रहसँगको सम्बन्ध हेर्छौँ र त्यसको प्रभाव अध्ययन गर्छौँ। सूर्यको जुन प्रभाव पृथ्वीमा छ त्यही खालको प्रभाव शनि ग्रहमा छैन, त्यही प्रभाव बृहस्पति ग्रहमा छैन। त्यस कारणले यो प्रकृतिले हजुरले हेर्ने हो भने एकदम विशिष्ट तरिकाले प्रकृतिले अथवा ईश्वरले हामी भन्छौँ कि पुरा पुरा संरचना डिजाइन गरेर पठाएको छ। हेर्नु त पृथ्वी कस्तो ठाउँमा छ सूर्यबाट भने न धेरै टाढा न धेरै नजिक। हेर्नु कस्तो छ पृथ्वी, हेर्नु त ल, यहाँ बुध छ, सबभन्दा पछि बुध, बुधपछि शुक्र, शुक्रपछि पृथ्वीपछि मङ्गल छन्। यसरी हेर्नु त हजुरले ख्याल गर्नु कि यसरी यो पृथ्वी के छ कि ठिक्क अब यहाँ शनिको ठाउँमा थियो, यो अरुणको ठाउँमा थियो भने के चिसो हुन्थ्यो होला, हामीलाई बाँच्न गाह्रो हुन्थ्यो होला नि त। तर प्रकृतिले कस्तो गरेर ठ्याक्क हेर्नु त ल, सूर्यको ठिक्क ठाउँमा पृथ्वी छ। त्यसले गर्दा हामीलाई के भयो, धेरै चिसो पनि हुन पाएन, धेरै तातोले भदभदी पोल्ने अवस्था पनि भएन। पुरा पुरै डिजाइन छ हेर्नु यो सृष्टिक्रममा सृष्टिकर्ताको। अब यसलाई बुझ्ने नबुझ्ने के बुझ्ने र आफ्नो कुरा हजुरको, तर शास्त्रले के भन्छ कि पुरा पुरा यहाँ सृष्टिकर्ताको हात छ यो संरचना तयार हुनमा, यो प्रकृति तयार हुनमा पुरा पुरा हात छ भन्ने कुरा गर्छ। मैले यही कुरा गरेँ हजुरलाई कि केन्द्रमा पृथ्वी छ र त्यही भएर हामी पृथ्वीको र अर्कोसँगको सम्बन्ध हेर्छौँ भन्ने कुरा गरेको थिएँ मैले। सर दोहोऱ्याउन चाहेँ मैले। अब हजुर देखिहाल्नुभयो पृथ्वीको यस्तै यहाँ ग्रहहरू छन्, सूर्यका वरिपरि घुमिरहेका छन् ग्रहहरू। हेर्नु त यो ग्रहले त हामीलाई कस्तो कुरा सिकाएको छ, हामीले उल्टो खेद्छौँ है ग्रहलाई। यी ग्रहहरू कुनै पनि एकछिन चुप लाएर बस्दैन हेर्नु त, निरन्तर पृथ्वी हजारौँ लाखौँ वर्षदेखि अरबौँ कति अरब वर्ष भयो भन्छन्, कुदे कुदैछन् पृथ्वी, एकछिन पनि अडिएको छैन। हेर्नु त एकैछिन कुनै पनि ग्रह यहाँ अडिएकै छैन, चुप लाएर बसेकै छैन। अनि हामी चाहिँ बसेर मेरो भाग्य कस्तो भनेर हुन्छ, कर्म नगरेर हुन्छ, के सिकाएको छ हामीलाई ग्रहले? हेर्नु त कि निरन्तर कुनै पनि कुरा यहाँ स्थिर छैन, अस्थिर छ भनेपछि परिवर्तनशील छ। भनेपछि हामीले पनि के गर्नु पर्यो, चलाउनु पर्यो, कर्म गर्नु पर्यो। त्यस कारण पुरा पुरा ज्योतिषशास्त्रले हामीलाई जिम्मेवार भएर कर्म गर्न सिकाउँछ। यो कुरा हामीले बुझ्ने। ग्रहको ऊर्जा हुन्छ, ऊर्जाको प्रभावको अध्ययन गर्ने ज्योतिषशास्त्र भन्ने कुरा पनि हामीले गरेका थियौँ। र यसमा यो ब्रह्माण्ड हेर्नु त कति छ नि ब्रह्माण्ड ऊर्जै ऊर्जाबाट बनेको छ र everything is energy, energy is everything भनेर हामीले सुनेको थियो। वास्तवमा यसलाई फिल पनि गर्न सकिन्छ कि संसार ऊर्जै ऊर्जाबाट बनेको छ। यो हरेक कुरामा ऊर्जा छ, मान्छेमा ऊर्जा छ। अब हजुरले ख्याल गर्नु त कसरी ऊर्जा छ। हामी पहिले पहिले यो एउटा व्यवहारिक उदाहरण पनि छ कि त्यो अर्का सन्त महात्माहरू, ती गुरु पण्डितहरू चाहिँ आफ्नो घरमा आइदिए हुन्थ्यो भनेर मान्छेले मर्यादा गर्नुहुन्थ्यो। हेर्नु यहाँ त कथामा पनि सुन्नुभएको थियो होला कि तपाईँको स्वस्थान पूजा गर्दाखेरि चाहिँ गुमा ब्राह्मणको घरमा ऋषिहरू जानुभयो, ऋषिहरू गएपछि उहाँले के बस्यो पिरामुनि चाहिँ असर्फी छोडिदिनु, उहाँलाई पैसा भयो। यहाँ सुन्नुभएको थियो होला कथाको रूपमा। तर त्यो कथाले के सिम्बल दिन खोजेको छ भने हेर्नु, जब हजुरको घरमा कुनै पोजिटिभ इनर्जी, पोजिटिभ भाइब्रेसन भएको मान्छे छिर्छ नि, हजुरको घरको वातावरण नै फरक हुन्छ हेर्नु त। त्यही भएर त्यो गुरु पण्डित महात्माहरूलाई सन्तहरूलाई चाहिँ मेरो घरमा आइदिनुहोस् भनेको हो कि त्यहाँ टेक्दाखेरि पनि त्यो घरमा भिन्नै खालको ऊर्जा सञ्चार हुन्छ र पोजिटिभ हुन्छ। अब यहाँ गुरु महात्मै परेन हेर्नु, सकारात्मक व्यक्ति, राम्रो सोच भएको व्यक्ति, हजुरलाई इन्करेज गर्ने व्यक्ति, हजुरलाई सपोर्ट गर्ने व्यक्ति घरमा आओस् त त्यो घरको ऊर्जा कस्तो आउँछ, हजुरको अनुहार कस्तो हुन्छ, यहाँ वातावरणहरू घर कस्तो हुन्छ, हजुर आफै फिल गर्नु न। अब कोही मान्छे हजुरलाई ढाँट्ने, छल्ने, दुःख दिने खालको नेगेटिभ ऊर्जाको हजुरको रिस गर्ने, डाहा गर्ने मान्छे हजुरको आवाज त, अर्को आवाजै हजुरको भाइब्रेसन नै भिन्न हुन्छ बडीमा। यो त ऊर्जा खोज्नु त अन्त कहीँ जानै पर्ने, हजुर आफैले पनि फिल गर्नु। अफिसमा हजुर आफ्नो कार्यालयमा ख्याल गर्नु न, कि पोजिटिभ इनर्जी भाइब्रेसन थिङ्किङ भएको मान्छे भने त्यसको छेउमा हजुर काम गर्दा भिन्नै खालको यहाँलाई फिल हुन्छ। अब गुनासो गर्ने, झर्को मान्ने, नेगेटिभ थिङ्किङ गर्ने मान्छे भने हजुरलाई पनि त्यहाँ पछाडि चिचिरा दिक्क लागे जस्तो हुन्छ, त्यो कति चाहिँ यसो उठेर हिँड्न पास लाग्छ, फिल हुन्छ हजुरले। त्यो किन हुन्छ व्यवहारिक भन्दाखेरि त्यहाँ ऊर्जा हुन्छ क्या, हाम्रो शरीरकै ऊर्जाबाट बनेको छ। हेर्नु, हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो हरेक कुराले ऊर्जा फालिरहेको हुन्छ। हेर्नु त ल, भाइब्रेसन फालिरहेको हुन्छ। र त्यही कुराको अध्ययन गर्ने शास्त्र नै वास्तवमा ज्योतिष शास्त्र। हामीले यही कुरा हजुरलाई भनेको थियौँ कि यहाँ सबै कुरा ऊर्जाबाट बनेको छ, एभ्रिथिङ is energy. हेर्नु, त्यसपछि हामीभित्र ऊर्जा छ। हेर्नु, अब यो मान्छे हाँस्नुहुन्छ तर हामीभित्र सूक्ष्म शरीर छ, विभिन्न कोषहरू छन् हाम्रा, विभिन्न नाडीहरू छन् होइन। यहाँबाट धेरै खालको ऊर्जाको कुराहरू फिल गर्न सकिन्छ, अनुभव गर्न सकिन्छ र व्यक्तिले पनि फिल गर्छ। हेर्नु, हजुरको बारेमा अरू व्यक्तिले पनि फिल गर्छ यहाँको ऊर्जाको बारेमा। अब हाम्रा 7 चक्र रहेका हुन्छन्, मूलाधारदेखि लिएर सहस्रारसम्म चक्र रहेका हुन्छन्। अब यो साधना गर्ने मान्छे, ध्यान गर्ने मान्छे, योग गर्ने मान्छे थाहा हुन्छ कुराहरू। र अरू पनि चक्र छन्, पनि विशेष गरी चक्र छन्, यसलाई एक्टिभेट गर्न सकेमा अझ बढी हाम्रो हरेक क्षमता राम्रो हुन्छ भनिन्छ। कर्म गर्ने कुरामा यसले प्लस पोइन्ट गर्छ। र म थोरै हजुरलाई यो सेयर गरेको थिएँ कि हाम्रो पृथ्वी कति सानो छ। हेर्नु त, सूर्यको अगाडि बृहस्पति ग्रह हेर्नु, शनि ग्रह हेर्नु, कति ठुला ठुला ग्रह, बृहस्पति हेर्नु त कति ठुला ग्रह हो नि त, तर साना देखिँदैन सूर्यको अगाडि। अनि पृथ्वी हेर्नु त ल, यो टिका लगाएको सानो टिको, यो पृथ्वी हेर्नु। अब हामी पृथ्वी नेपालै कति ठुलो छ भन्छौँ हामी मान्छेलाई कति ठुलो छ भन्छौँ हामी, त्यहाँदेखि कत्रो होला त यो हेर्नु त ल, सूर्य कत्रो होला। र फेरि यो प्रकृतिमा, यो ब्रह्माण्डमा यो सूर्य भन्दा सानो तारा हो, यो ठुल्ठुलो तारा छन् अझै भन्ने कुरा अब वैज्ञानिकहरूले भन्नुभएको छ। यो त सृष्टि कति होला, ब्रह्माण्डमा के होला, हामी कति सानो छौँ, तर प्रकृतिले हामीलाई के दिएको छ, सृष्टिकर्ताले हामी पुरा पुरा त्यो दिमाग, त्यो बुझ्न सक्ने त्यो क्षमता, त्यो फिल गर्न सक्ने क्षमता दिएको छ हामीलाई, त्यो सिस्टम दिएर पठाएको छ हामीलाई। त्यही भएर सूर्यको अगाडि यो ब्रह्माण्डमा हाम्रो अस्तित्व साह्रै सानो भए पनि त्यसलाई बुझ्न सक्ने, विचार गर्न सक्ने र त्यो क्षमता, त्यो ज्ञान दिएर हामीलाई प्रकृतिले, ईश्वरले पठाएको छ। यो हाम्रो व्याकरण भनेको थियौँ। अनि ज्योतिषशास्त्र भने के हो हेर्नु त, ज्योतिषशास्त्र भनेको यसरी सौरमण्डलमा रहेका ताराहरू र ग्रहहरूको आपसी सम्बन्धबाट प्राप्त हुने किरण अथवा तरङ्गलाई सूक्ष्म गणितीय सूत्रबाट अध्ययन गरेर त्यसको यस पृथ्वीमा विद्यमान जड र चेतनमाथि पर्ने प्रभावको अध्ययन र विश्लेषण गर्ने अद्वितीय विज्ञान हो र ज्योतिषशास्त्र वेदको आँखाको रूपमा रहेको छ। र यो कुरा पनि हामीले पढेका थियौँ। ल हेर्नु कि आकाशमा रहेका ग्रहहरूले ताराहरूको सम्बन्धले हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो व्यवहारमा यसले असर गरिरहेको हुन्छ। जस्तै मान्छे राहु ग्रहको दशा चल्यो भने अब त्यो निकै भलाद्मी ज्ञानी मै हुँ भन्ने मान्छेको पनि दिमागमा भ्रम छ जस्तो हुन्छ। हेर्नु त, ल हेर्नु, अब सुख दुःख राम्रो खराब यसको पनि पालो त आउँछ, हेर्नु ग्रह पालो त आउँछ। अनि जब मान्छे राहु चल्छ नि, राहुको पालो जब आउँछ, जुन छाया ग्रह राहु, त्यो आएपछि निकै मै हुँ भन्ने व्यक्तिलाई पनि हम्मे हम्मे पार्छ र त्यसको पुरा विस्मृतिमा छाया परे जस्तो हुन्छ र उसलाई भ्रम अलिक बढी सिर्जना हुन्छ र राम्रो कुरा र चाहिने कुरा चाहिँ होइन जस्तो लाग्छ मान्छेलाई, अनि फेरि नचाहिने कुरा चाहिँ हो कि जस्तो लाग्छ, त्यस्तो एकदम भ्रमै भ्रम। त्यही भएर ती राम्रा मान्छे, ज्ञानी मान्छे पनि त्यो राहु ग्रहको पालामा उल्का ग्रह नेगेटिभ ऊर्जा जुन प्रभाव गर्छ उसले, त्यो ग्रहको पालामा कसैलाई क्यासिनोको बानी लागेको, कसैको मल्टिपल रिलेसनसिप भएर बाउबुबाको समस्या भएको, कतिको चाहिँ अब भनौँ न अरू कुनै समस्या भएको, त विभिन्न अवस्था आउँछ। हेर्नु, अब ज्ञानी भलादी मान्छे सधैँ एउटै हुनुपर्ने नि त, तर किन हुँदैन भन्दा त्यहाँ ग्रहको पालोले असर गर्छ। जस्तै बृहस्पति ग्रहको पालोमा भिन्नै खालको अवस्था हुन्छ, शुक्र ग्रहको अवस्थामा, शनिको पालोमा भिन्नै हुन्छ, राहुको पालोमा भिन्नै हुन्छ। यो किन हुन्छ भन्दा यो ग्रहको पालोले पनि हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो व्यवहारमा उतार चढाव ल्याउँछ। त्यही भएर जो व्यक्ति कन्सियस छ, जो चेतनशील छ, जो साधना गर्छ, जो बुझ्छ, त्यो बुझ्न फेरि के हो भने धेरै अप्ठ्यारो पार्दैन, ऊ सजग रहन्छ। अब होइन भन्ने व्यक्ति चाहिँ धेरै पीडित हुन्छ, त्यो समयमा धेरै गाह्रो पर्छ उसलाई। र त्यही भएर हामी बाटोमा जो मान्छेहरू आउनुभएछ, उच्च पदस्थ व्यक्तिहरू, ठुल्ठुला साहित्यकारदेखि हरेक मान्छेहरू चाहिँ अब त्यो अप्ठ्यारो समयमा कसैलाई डिप्रेसनको समस्या भयो, कसैलाई क्यासिनो जाने बानी लागेको, लत लागेको, कसैको चाहिँ अरू कुनै समस्या भएको, यस्ता विभिन्न समस्या आउँछन् हेर्नु। र हजुरले बुझ्नुहोला कि गुरु पण्डित ज्ञानीहरू भन्ने मान्छेलाई पनि कहिलेकाहीँ अब त्यो कन्सियसली ख्याल नगर्दाखेरि अब कुनै विभिन्न आरोपहरू लाग्ने गरेका छन् हेर्नु। अब त्यो महात्मा त नलाग्नु पऱ्यो नि त, किन लाग्यो भन्दै त्यो पालोमा उसले केही न केही इफेक्ट देखाउँछ, सजग भएन भने त्यसले अप्ठ्यारो पारिहाल्छ हेर्नु। हेर्नु त। त्यस कारणले यी ग्रहले, आकाशमा रहने ग्रहले सूर्य, चन्द्रमा, पृथ्वीसँगको जुन सम्बन्ध हुन्छ, बृहस्पति, यी ग्रहको ऊर्जाले हामीलाई प्रभाव पारिरहेको हुन्छ र जन्मसमयमा पनि प्रभाव पारेको हुन्छ र अहिले पनि यसले प्रभाव पारिरहेको हुन्छ हामीलाई। र यो कुरा बुझ्नु नै वास्तव ज्योतिषशास्त्र बुझ्नु हो, जहाँ चाहिँ राशिको कुरा गरिन्छ, ग्रहको कुरा गरिन्छ, विभिन्न भावको कुरा गरिन्छ, त्यही कुराहरू हामीले हेर्नु। अब मैले यो कुरा गरेको थिएँ, ज्योतिषी भनेको हो भन्दाखेरि सम्पूर्ण कुरा अध्ययन गरेको व्यक्ति हो, जहाँ चाहिँ साइकोलोजिकल कुरा नगर्ने, अड्कल नलगाउने, जुन अहिले खालको अड्कल लगाउने भाइरल हुने कुरा भइरहेछ नि अहिले होइन, अब जे जे पाए त्यही, अब कुनै आधार बिना जुन बोल्ने गरिएको छ त्यो कुरा होइन। ज्योतिषी भनेको अत्यन्तै विद्वान विशिष्ट व्यक्ति हो, हेर्न धेरै कुरा जानेको बुझेको व्यक्ति हुन्छ। अब यो कुरा अलिकति हामी छलफल हिजो गरेको थियौँ। र वेदका हाम्रो मुख्य अङ्ग, पूर्वीय दर्शनको महत्त्वपूर्ण आधार वेदका मुख्य अङ्गहरूमध्ये व्याकरण वेदको मुख हो र ज्योतिषी आँखा हो, अथवा ज्ञानलाई पनि आँखा देखाउने, दृष्टि दिने शास्त्र ज्योतिष शास्त्र हो। त्यही भएर वेदको अङ्ग हो यो। त्यस कारणले ज्योतिष शास्त्र पढ्नुको वेद पढ्नु, वेदको एउटा अङ्ग पढ्नु, यो विशिष्ट छ यार, यो कुरा गर्छ। अब हजुरलाई भनौँ कि वास्तवमा यो वेदमा के छ त, कसरी यसलाई हेरिन्छ त, वेदको बारेमा कुरा गर्दा विभिन्न मान्छेले विभिन्न कुरा गर्नुभएछ। अब यहाँ जे जे भए पनि हामीले केही कुरा बुझ्नु पर्ला। हजुरलाई भनौँ कि यहाँ मुख्य तिनवटा कुरालाई बढी ख्याल गरिन्छ वेदमा। हेर्नु हजुरले कतिको हेर्नु, चार वेद यहाँ चाहिँ किताब पनि पाइन्छ, नेपालीमा पनि छ, कतिको कुरा बुझ्नुभयो हेर्नुभयो। अब यसले के भन्छ भने कि हामीले यो वेदलाई तिनवटा एउटा आधारले हेर्नुपर्छ भन्छ। ल हेर्नु त, एउटा भनेको वेदमा उपासना खण्ड छ, जहाँ चाहिँ देवी देवताहरूको शक्तिको प्रार्थना, ऊर्जाको प्रार्थना गरिएको छ, प्रकृतिको प्रार्थना गरिएको छ, ऊर्जाको प्रार्थना गरिएको छ, देवी देवताको प्रार्थना गरिएको छ, उपासना खण्ड भयो, त्यो उपासना गरिएको छ। दोस्रो छ वेदमा ज्ञान हुन्छ। हामीले हरेक विषयमा भौतिक शास्त्रदेखि लिएर त्यसपछि जति पनि ज्ञान सम्बन्धी विषयवस्तु छन् ती ज्ञान वेदमा रहेका छन्। साथै अरू कर्मखण्ड भन्छ हेर्नु। र हामीले गर्नुपर्ने कुरा के हो त, त्यो कर्मखण्डको बारेमा पनि हामीले गर्नुपर्ने व्यवहार के हो, मनुष्यले गर्नुपर्ने व्यवहार के हो, आफ्नो लागि के हो, आफ्नो परिवारको लागि के हो, समाजको लागि के हो, विदेशको लागि के हो, संसारको लागि के हो भन्ने कुराहरू यो वेदमा स्पष्ट रूपमा उल्लेख गरेको छ हेर्नु। अब यसरी तिनवटा आँखा लगाएर, तिनवटा चस्मा लगाएर हामीले तिनवटा तरिकाबाट यसलाई हेर्न सक्छौँ। अब अहिले हाम्रो के छ भने उपासना चाहिँ गर्ने, हरराम हरकृष्ण चाहिँ भन्ने, तर ज्ञान हाम्रो छैन, चेतना छैन र हाम्रो कर्म पनि सही छैन हेर्नु। अब हरे राम हरे कृष्ण भन्ने, तर न व्यवहार घरमा राम्रो छ, न कर्म राम्रो छ, न काम राम्रो छ, न चेतनाको स्तर राम्रो छ, न ज्ञानको लेभल राम्रो छ। त्यस्तै व्यक्तिले हरे राम हरे कृष्ण भगवान्ले सुख कतै हुन्छ होला? चेतना बढ्नु पर्दैन, ज्ञान बढ्नु पर्दैन, अनि कर्म उसले व्यवहार गर्ने सही हुनु पर्दैन। हेर्नु त, अहिले हामी यो मन्दिरमा ठाउँ ठाउँमा पूजा पाठ भक्ति भाव हरेक ठाउँमा देख्छौँ हेर्नु। अनि हरे राम हरे कृष्ण भनेको छ, एकछिन त आनन्द भयो र एकछिनपछि उस्ता उस्तै हुन्छ। त्यो किन भन्दा चेतना कम छ, ज्ञान कम छ, त्यो ज्ञान छैन। अनि साथै अर्को भनेको कर्म सही छैन हेर्नु। अब आफूले छोराछोरीप्रति गर्ने कर्म के हो, समाजप्रति गर्ने के हो, कार्यालयमा गर्ने कर्म के हो, कर्म सही छैन नि त हाम्रो। अब कर्म सही नभएपछि र ज्ञान नभएपछि त्यो हरे राम हरे कृष्ण मात्रै भन्न भगवान् खुसी हुनुहुन्न। हरे राम हरे कृष्ण नभन्नु, केही नभन्नु, तर तपाईँको ज्ञानको लेभल राम्रो भयो, तपाईँको चेतना राम्रो भयो र तपाईँको कर्म राम्रो, हाम्रो कर्म राम्रो भयो भने भगवान् केही नभन्दा पनि खुसी हुनुहुन्छ।
भगवान्लाई केही त्यसरी उपासना गर्नै पर्दैन कि सबै कुरा थाहा छ उहाँलाई। हेर्नु त ल, अब हजुर ख्याल गर्नु त ल, ती मुस्लिमहरूले अल्लाहु अकबर अल्लाहु अकबर भनेर कति तहको चाहिँ मान्छेलाई मार्छन् ल हेर्नु। त्यो नाम गरेर के गर्नु, ज्ञान छैन, कर्म सही छैन ल हेर्नु, त्यो नाम जपेर केही हुन्छ? अब यहाँ हरे राम हरे कृष्ण जप्ने मान्छे कति दुखी हुनुहुन्छ ल हेर्नु। हरे राम हरे कृष्ण भन्यो एकछिन जप, एकछिनपछि पीडा दुःख 10 दिनले घेरेर हाल्छ। त्यो किन भन्दा त्यो ज्ञानको लेभल कमजोर भएर, जुन वेदले बताए ज्ञानको कुराहरू नभएर र साथै कर्म सही नभएर, आफ्नो जिम्मेवारी राम्रोसँग पुरा नगरेर हो। त्यही भएर यो वेदले चाहिँ हामीलाई पुरा पुरा झापड लगाउन सिकाउँछ। यसले हामीलाई के भन्छ भने कि तपाईँको जुन शास्त्र तपाईँ पढ्नुहुन्छ, वेद पढ्नुहुन्छ, बुझ्नुहुन्छ, तपाईँले भगवान्को भक्ति गर्ने काम एउटा गर्नुभयो, तर तपाईँले ज्ञान बुझ्नु भएन, चेतना तपाईँले बढाउनु भएन र कर्मखण्ड बुझ्नु भएन। र हजुरलाई भनौँ अब के हुन्छ भने जब हामी उपासना मात्रै गर्छौँ त्यो एउटा पक्ष हो, फेरि त्यसो फेरि त्यो खराब चाहिँ होइन, उपासना गर्नु खराब होइन, हरे राम हरे कृष्ण जप्नु, भगवान् प्रार्थना गर्नु राम्रो होइन, तर सँगसँगै ज्ञान र कर्म पनि सही हुनुपर्छ भन्न खोजेको मात्रै। हेर्नु ए त्यो चाहिँ बुझ्ने। अब उपासनाको पनि आफ्नो ठाउँमा महत्त्व छ। हेर्नु त ल, अब हजुरले मानौ ल बुद्धको प्रार्थना गर्नु, उपासना गर्नुभयो अरे, ल तपाईँ कन्टिन्यू केही समय गर्नु, ती भगवान् बुद्ध गुणहरूमा शरण इनर्जी शरण थाल्छ। हेर्नु त ल, केही न केही भगवान्का जुन बुद्धका बाणीहरूले हजुरलाई प्रभाव पर्न थाल्छ र केही न केही सोच विचार व्यवहार तपाईँको बुद्धको जस्तो केही न केही बन्छ। हेर्नु, पुरै नबने पनि। अब कृष्णको हजुर गुणगान गाउनु, हरे कृष्ण भन्नु, पुरा पुरा कृष्णको उपासना गर्नु, केही न केही गुण हजुरमा सर्छ, कृष्णको जस्तो सर्छ, सरै जान्छ। किन अझ कर्म पनि राम्रो र ज्ञान पनि बढ्यो भने त पक्कै राम्रो हुन्छ। त्यस कारणले यसरी वेदले हामीलाई के भन्छ भने यी तिनटै पक्षमा हाम्रो काम राम्रो हुनुपर्छ। उपासना, प्रार्थना, हेर्नु त ल, हामी त हाम्रै प्रार्थना उपासना गरिस् भन्ने ठान्छौँ। हेर्नु, अरूलाई मैले मान्छे पनि अब हामी त के भन्छ हेर्नु त, शास्त्रले के सिकाएको छ हामीलाई कि यो प्रार्थना उपासना गर्दाखेरि चाहिँ भगवान्को मात्रै होइन, हामीले मान्छेको पनि सही तरिकाले प्रार्थना प्रशंसा गर्नु, सम्मान गर्नुपर्छ भन्छ। किनभने त्यहाँ हजुरलाई भन्यो भने के यो सृष्टिक्रममा हामी भगवान्कै अंश हो नि त, एउटा सानो अंश भए पनि हामी अंश हौँ यो प्रकृतिमा। त्यही भएर मान्छेको सेवा गर्नु पनि, मान्छेलाई सम्मान गर्नु, मान्छेको आराधना गर्नु पनि भगवान्को सेवा हो है भन्ने कुरा शास्त्रले हामीलाई सिकाएको छ। अब हामी त के अर्कालाई त केही मिठो बोल्दाखेरि पनि कमसेकम तपाईँको चाहिँ आफू सानो भइन्छ कि अर्काले हेप्छ कि भनेर राम्रो बोल्न पनि हामी कमजोर ठान्छौँ। हामीलाई त पुरा प्रशंसा गरिदिनुपर्छ, सम्मान गरिदिनुपर्छ, नमस्कार गरिदिनुपर्छ। हेर्नु त, पुरा पुरा हाम्रो चेतना कमजोर भएर हामी दुखी पीडित अवस्थामा छौँ। र हजुरले ख्याल गर्नुहोला, जो व्यक्तिको शास्त्रले के बताएको छ भने जो व्यक्तिको ज्ञानसँगै धन पनि बढो, ज्ञान पनि बढो र कर्म पनि राम्रो भयो भने त्यसले त्यो धनले धेरै सुखी उसलाई बनाउँछ, खुसी दिन्छ, आनन्द दिन्छ, लक्ष्मी प्राप्ति हुन्छ। तर मान्छेको बुद्धि बढेन, मान्छेको ज्ञान बढ्यो, धन मात्रै बढ्यो भने नि त्यो आफ्नो धनलाई उसले गलत कार्यमा प्रयोग गर्छ। हेर्नु, उसले सदुपयोग गर्न सक्दैन। हेर्नु, अब हजुर आफ्नो एउटा ख्याल गर्नु त, एउटा राम्रो ज्ञानी मान्छेले राम्रोसँग धन कमाउनु भयो, लक्ष्मी आर्जन गर्नुभयो भने उहाँले के काममा खर्च गर्नुहुन्छ होला? अब त्यस्तै खालको मान्छेले धन कमाउनु भने बुद्धि कमजोर भएकोले कमाउनु के गर्नुहुन्छ होला? त्यो उदाहरण चाहिँ हामीलाई एउटा त्यस्ता धेरै हजुरलाई भन्ने हो भने हेर्नु कि विगत 20 वर्षको अवधिमा यति धेरै रिसर्चहरू भएछन्, यति धेरै मान्छेको अनुभवहरू हामीले सङ्घालेका छौँ, यति धेरै तपाईँको कुराहरू छ। अब यो प्रसङ्ग हजुरले 51 दिन क्लास लिनुभएमा ती केही केही महत्त्वपूर्ण कुरा हजुरले पनि सुन्न पाउनुहुनेछ, किनभने त्यो एउटा अनुभवले पनि हजुरलाई बुझ्न सजिलो गर्छ। अब एउटा उदाहरण हजुरलाई भनौँ, सानो उदाहरण भनौँ, समय हामीसँग कम हुन्छ। एकजना व्यक्ति चिना लिएर आउनुभयो, मान्छे 60-62 वर्ष जतिको हुनुहुन्थ्यो। अनि चिना ल्याइसकेपछि ठ्याक्क ग्रहको अवस्था पनि हेरेँ मैले। अनि हेरेपछि अब तपाईँको त आर्थिक अवस्था निकै राम्रो रहेछ, धन सम्पत्तिको त राम्रो योग बनेको रहेछ, अब कुनै ग्रह ठिकै छ, कुनै ग्रह त्यस्तै खालको तपाईँको अवस्था देखिएको छ। त्यस्तो तपाईँको जिम्मेवार तपाईँ भएर अगाडि निकै राम्रो कुण्डली हो, यो एक खालको राजयोग परेको थियो पनि रहेछ तपाईँको भन्ने कुरा मैले गरेँ। अनि तपाईँको यो कुरा अब त्यहाँ के समस्या पनि थियो, अप्ठ्यारो पनि थियो, मैले त्यो कुरा पनि बताएँ। र उहाँले पछि सबै कुरा आफ्नो कुरा बताउनु भयो क्या।
उहाँले भन्नुभयो, गुरु हो, मैले धेरै धन पनि कमाएँ, मैले धेरै अब काम पनि गरेँ, जे जे पनि गरेँ, तर अहिले म दिनदिनै रोएर पीडित भएर बसिरहेको छु भन्ने कुरा गर्नुभयो। अब कसरी गर्ने, धन कमाउने मान्छे, सुखी मान्छे, घर जस्तै नै भएको मान्छेलाई कसरी पीडित हुनु पर्यो? कि उहाँले के भन्नुभयो कि मैले त्यो धन कमाउँदा, उहाँ ठेकेदारी काभ्रेतिरको मान्छे तामाङ हुँदो रहेछ, ठेकेदारी गर्दो रहेछ, काठमाडौँमा घर कति कति उहाँले बनाउनु भएछ, अनि मान्छेलाई काम लगायो, ठेक्का गऱ्यो, पैसै पैसा हेर्नु, अनि आज नयाँ नयाँ ठाउँमा गयो, तपाईँको पैसा खर्च गर्नलाई ड्याम कि ड्याम, अब ती खानु पिउनु राम्रो रमाइलो गयो, सुरा सुन्दरीहरू कहाँ छन् त्यहीँ गयो, नयाँ नयाँ ठाउँमा गयो, पैसा ड्याममा खर्च गऱ्यो, उतापट्टि घरमा बुढीलाई के छ कसो छ खासै वास्ता नगरौँ, खासै मतलब पनि गरिनँ, आफन्तका राम्रो रमाइलो मैले मस्त भएँ, अब पैसा त कमाएँ, यताउता गरेँ मैले, तर पैसा त कहाँ गयो, कमाएँ पनि कहाँ गएँ, त्यति सुरा सुन्दरीमा 10 दिनमा मेरो पैसा गयो। अनि अहिले अब हेर्छु मेरो बुढीलाई मैले साना खासै राम्रो दुईजना छोराछोरी मेरा भए, मैले खासै राम्रो हेर पनि गरेँ, ऊ बिरामी पनि भई, र अहिले मेरो बुढी चाहिँ प्यारालाइज भएर बसिरहेकी छ, छोराबुहारी काम पनि गर्छन्, र त्यसपछि एकजना नर्स चाहिँ घरमा पाल्नु परेको छ, केयर गर्नेमा नर्स जस्तो पाल्नु परेको छ। कति गाह्रो छ मलाई जीवनसाथी, त्यसलाई मैले कहिले उमेरमा बेलामा राम्रो दुई शब्द पनि बोल्न पाइनँ, जहिले है भने हक्क गर्ने, गाली गर्ने, के गर्ने, 10 दिन गरेँ। आफूले कति ठेकेदारबाट कतिवटा घर बनाए, कति पैसै पैसा हुन्थ्यो, नयाँ नयाँ ठाउँमा जाने, नयाँ नयाँ कुरा टेस्ट गर्ने, स्वादहरू गर्ने, मान्छे नयाँ नयाँ, त्यसपछि खानेकुरा नयाँ नयाँ, कसलाई 10 दुनियाँ खुवायो, नेतालाई खुवायो, कसलाई खुवायो, 10 दुनियाँ खायो, पार्टी गऱ्यो। हेर्नु त, मैले आफ्नो लागि आफूले कन्सियस भएर त धेरै कुरा जीवनमा गरिरहेछु गुरु, म त्यतै भुल भुलाइमा बसेको छु, अब अहिले म पीडित छु भन्ने कुरा गर्नुभयो। र हजुरलाई भनौँ कि जसले यसरी उमेरमा बेलामा नि जसले यसरी बढी गल्ती गरेको, जस्तै कोहीले भ्रष्टाचार बढी गरेको हुन्छ, अब पैसै पैसा उसँग हुन्छ दायाँमा, अब भनौँ न त कर्मचारीले कोही जहाँ चाहिँ ठाउँ गाउँ गाउँमा कता जग्गा किनेर कता कता के गरेको हुन्छ, 10 दुनियाँ हुन्छ। अब त्यो पैसा उहाँले सम्झिन्छ झलझली, अब बुढेसकालमा त सबै रिटायर हुन्छ नि त, अनि सम्झिन्छ मैले फलानालाई यसरी अप्ठ्यारो गरेको थिएँ गुरु, अब त्यो झलझली मनमा आउँछ। त्यो उमेरमा बेलामा आफ्नो शक्ति सहयोग कुरा कसैलाई केही राम्रो काम त्यो झलझली कति खुसी हुन्थ्यो होला जीवन अहिलेको। अब बुढेसकालमा अब दिनदिनै तनाव हुन्छ, 10 दिन औषधि खानुपर्छ, कमसेकम मैले राम्रो काममा त म खुसी हुन्थेँ नि त, तर मैले आफ्नो उमेरमा बेला सक्ने बेला म कसैलाई पनि गर्न सकिनँ भने मान्छे धेरै पीडित भएर आउनुहुन्छ। मान्छे उमेरमा बेलामा गल्ती गर्ने, आफ्नो शक्तिले अरूलाई दुरुपयोग गर्ने, धनले दुरुपयोग गर्ने, समस्यामा पर्ने। अब जब बुढेसकाल लाग्छ, जब एउटा आफूले सम्मान प्राप्त गर्ने बेला चाहिँ मान्छेलाई के हुन्छ कि पस्ताले उसको जलिरहेको मन जलिरहेको हुन्छ। हेर्नु त, अब यो कुरा पछि हजुरले पनि फिल गर्नुहुन्छ कि वास्तवमा मान्छेहरू कि सुरुमा धनमा, बलमा, उमेरमा कन्सियस नहुने, त्यो किन? वेदले भन्छ ज्ञान हाम्रो हुँदैन पुरा हेर्नु, अहिले शक्ति हुन्छ, शक्तिमा पुरा अगाडि बढो, त्यो शक्ति भएपछि न उपासना न केही न केही, केही पनि चाहिँदैन, न ज्ञान चाहियो, न ज्ञान चाहियो, न उपासना चाहियो, भगवान्को चाहियो, भगवान् मान्नु छ, न केही मान्नु छ। अब आफै सर्वेसर्वा हुन्छ। जब अलिकति नौ नारी गल्दै जान्छ, आफ्नो पदहरू जब जिम्मेवारीबाट टाढा हुँदै जान्छ, जब अलिकति व्यवहार, अनि उहाँले भन्नुभयो कस्तो पस्ताउनु, उहाँले के भन्नुभयो अन्तिममा कि त्यो मेरो गुरु, त्यो मेरो छोरा बुहारीको सम्बन्ध हेर्नु, स्कुलको मेरो छोरा बुहारी स्कुल सञ्चालन गर्छ अहिले, अनि त्यो छोरा बुहारी मिलेको देख्छु म, सँगै काम पनि गर्छन्, कति मिठो बोली छ, कति राम्रो व्यवहार छ, अनि कहिलेकाहीँ घुम्न जान्छन् छोरा बुहारी, कति राम्रो छ, बालबच्चा उस्तो मिठो छ। त मैले त जीवनसाथीलाई उमेरमा बेलामा कहिले पनि मिठो बोलिनँ, है भन्ने, है भन्ने फलाना कि आँ भन, हकारो, त्यही गाली गरो, अनि फेरि आफ्नो उतापट्टि काममा काठमाडौँतिर गयो, कहिलेकाहीँ गाउँ आयो, तैँले के खाइस्, पुरा पुरा त्यो सम्झेर मान्छे पीडित हुनुभयो। भन्न खोजेको कुरा के हो भने कि यदि हामीले सुरुदेखि नै कन्सियस लिभिङ गर्ने हो भने आफ्ना हरेक व्यवहारमा जिम्मेवारीमा मैले धनलाई के गरिरहेको छु, मैले व्यवहारलाई कर्म के गरिरहेको छु, कन्सियस हुने पछि पीडित त हुनु पर्दैन नि त। अब यो कुरा चाहिँ व्यक्तिले फिल गर्नुहुन्छ। त्यही भएर हामी चाहिँ मान्छेलाई तपाईँको अवस्था भनिदिन्छौँ। अब त्यही भएर यो वेदले भन्न खोजेको छ कि हाम्रो धन बढ्यो र ज्ञान बढेन भने त्यो धन दुरुपयोग हुन्छ, त्यो खराब गर्न त्यो धन सम्पत्ति प्रयोग हुन्छ। त्यही भएर हामी चाहिँ के भन्छौँ कि हजुरको धन पनि बढोस्, ज्ञान पनि बढोस् भन्छौँ हामी। सदुपयोग हुन्छ ज्ञानको, तपाईँ सही काममा राम्रो काममा प्रयोग गर्नुहुन्छ, दान पुण्य काम गर्नुहुन्छ, अरूको सहयोगको लागि काम गर्नुहुन्छ, तपाईँले खराब कामको लागि धनको प्रयोग गर्नै सक्नुहुन्न हेर्नु, तपाईँको ज्ञान छ भने। अब होइन भने ती गाडीका मान्छेहरूको लागि कुरा चाहिँ दिनको 5000 हुन्छ अरे, त भोलिपल्ट पैसै हुँदैन अरे। हेर्नु त ल, ती गाडीमा काम कहिले काहीँ सबैको नभए त धेरै जसो मान्छे कुरा गर्छौँ हामी, अब दिनको 5,000 टिप्सहरू दायाँमा गएर हुन्छ अरे, अब 5,000 टिप्सको हुन्छ, अब पैसा फेरि रहँदैन, कहाँ कसरी के खाने सक्यो। त्यो किन चेतना कमजोर भयो नि त, अनि त्यो सक्यो त्यतिखेर, धन छ चेतना छैन, अब सक्यो। त्यही भएर ज्योतिष शास्त्रले त कुनै पनि शास्त्रले हामी के गर्छ, पुरा पुरा कन्सियस लिभिङ सिकाउँछ। उसले कसरी हामी सजग रहने, हाम्रो ग्रहको अवस्था के आउँदैछ, कसले हामीलाई के गर्छ भन्ने कुराहरू गर्छ। त्यही भएर यो वेद हजुरले हेर्नुभयोमा एकचोटि हेर्नुहोला, यो महत्त्वपूर्ण हाम्रो ग्रन्थ हो, जसमा वेदमा उपासना गरिएको छ, ज्ञानको, इनर्जीको, ऊर्जाको, शक्तिको उपासना गरिएको छ। हामीलाई पनि राम्रो हुन्छ। अरू हामीले गर्नुपर्ने ज्ञानको बारेमा प्रत्येक विषयको बारेमा यसले दिएको छ र कर्म, हाम्रो कर्म पनि हाम्रो व्यवहार पनि जिम्मेवार बन्नुपर्छ भन्ने कुरामा यसले सिकाएको छ हामीलाई। यी तिनवटा आँखाले वेदलाई हजुरले हेर्ने। म थोरै कुरा गरेँ किनभने यो हाम्रो ज्योतिषशास्त्रको आधार पनि वेद हो कि त्यहाँ केही न केही त्यहाँबाट कुराहरू आएको हुन्छ, अथवा वेदको आँखा हो ज्योतिषशास्त्र। त्यही भएर मैले यहाँलाई केही कुरा सेयर गरेँ। अब यसपछि मैले यहाँलाई यो कुरा सेयर गर्ने क्रममा अब यो अवधिमा हामी के पढ्छौँ त, मैले कुरा त गरेँ। यो अवधिमा, यो 51 दिनको अवधि हामी के पढ्छौँ भन्ने सन्दर्भमा सर्वप्रथम हामी सुरु गर्छौँ राशिबाट, किनभने सबभन्दा पहिले हजुरले यो कुरा बुझ्नुपर्छ। राशि भने के हो? आकाशमा रहेको ताराको समूह। जस्तै हजुरले मेष राशि भन्नुहुन्छ नि, हजुरको पनि कुनै राशि होला, मेष राशि होला, वृष राशि होला, अथवा कुनै राशि होला। यो प्रत्येक राशिको विशेषता, राशिका मान्छेको विशेषता कस्तो हुन्छ, राशिको प्रकृति कस्तो हुन्छ भनेर हामी मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यो प्रत्येक राशिको विशेषता, प्रकृति, यसको तत्त्वको बारेमा हामी छलफल गर्छौँ। त्यो पुरा पुरा हामी क्लियर हुन्छ। यहाँ भनेको नि त ल, त्यसको प्रकृति कस्तो हुन्छ, कुन तत्त्वको राशि हुन्छ, अब स्त्री र पुरुष कुन प्रकृतिको हुन्छ, त्यसपछि यो स्थिर हुन्छ कि चर हुन्छ कि अथवा कुन तत्त्व प्रधान हुन्छ र लगायतका कुराहरू, अब शीर्षोदय भन्छ, कहाँबाट उदय हुन्छ भन्ने कुराहरू पनि हामी पढ्छौँ। र यसरी हामी 12 राशि 27 नक्षत्र, 12 27 हामी पढ्छौँ, अथवा 12 राशि 27 नक्षत्र पुरै पुरै हामी आकाशमा रहेका ताराहरूको र ग्रहहरूको सँग सम्बन्धमा राशि नक्षत्र पढ्छौँ। 27 नक्षत्र अश्विनदेखि रेवतीसम्म प्लस 12वटा राशि मेषदेखि मीनसम्म हामी पढ्छौँ। यसको प्रकृतिको बारेमा हामीलाई राम्रोसँग थाहा हुन्छ। त्यसपछि हामी ग्रहका विशेषताहरू पढ्छौँ। हेर्नु, ग्रहका विशेषताहरूमा हामीले सूर्य ग्रहका विशेषता, जस्तै हजुरलाई भनौँ, जन्मकुण्डलीमा मान्छेको सूर्य ग्रह बलियो छ भने उसको आत्मविश्वास सम्मान बलियो हुन्छ, आत्मसम्मान बलियो हुन्छ, रोगसँग लड्न सक्ने क्षमता बलियो हुन्छ, कुनै सरकारी निकायमा लगायत पद प्रतिष्ठामा प्राप्त गर्ने, कार्यालयको जिम्मेवारी पुरा गर्ने अथवा कार्यकारी प्रमुख हुने क्षमता बढी हुन्छ। त्यो एउटा ऊर्जा निरन्तर सूर्यको ऊर्जाले दिन्छ। जन्मकुण्डलीमा ग्रहको अवस्थाले, सूर्य ग्रहको कारणले गर्दा हामी व्यक्ति, अब यही ग्रह कमजोर छ भने के हुन्छ, मान्छेलाई रोग लागिरहन्छ, रोगसँग लड्न सक्ने क्षमता कमजोर हुन्छ, आत्मविश्वास कमजोर हुन्छ, क्षमता हुँदाहुँदै पनि कहिलेकाहीँ म सक्दिनँ भन्ने फिल उसको मनमा बढी आउँछ। अब लोकसेवा नाम निक्ल्न, सरकारी क्षेत्रमा नाम निकाल्न गाह्रो हुन्छ, राजनीतिमा पनि राजनीति गरो गरो कार्यकर्तामा नेता हुन, मन्त्री पद प्राप्त हुन गाह्रो हुन्छ। यसरी विभिन्न कुराहरूमा सूर्यलाई आधार मानेर हामी भन्न सक्छौँ। यसपछि लिएको छ अब सूर्यका शत्रु ग्रह के हुन्छन्, मित्र ग्रह के हुन्छन्, कहाँ उच्च कहाँ निच हुन्छ, मूल त्रिकोण कहाँ हुन्छ, शत्रु ग्रह के हुन् अथवा इनर्जी कहाँनिर शत्रु हुन्छ, यसको कारकत्व के हो, सम्पूर्ण कुरा हामी पढ्छौँ। अब दोस्रो रहेको छ मुन अथवा चन्द्रमा ग्रह। अब मान्छेको मन कस्तो हुन्छ, उसको विचार भावना कस्तो हुन्छ भन्ने कुराहरू यिनी मनबाट चन्द्रमाबाट हेरिन्छ। शरीरमा तरल पदार्थको अवस्था होइन, यस्तै विभिन्न कुराहरू हेरिन्छ। कला साहित्य सिर्जना पनि यसले हेर्छ। अब यसका शत्रु ग्रह के हुन्छ, विभिन्न कुराहरू हेरिन्छ। मान्छेको मन कस्तो छ भन्ने कुरा मन चन्द्रमाबाट थाहा हुन्छ। मन उसको, अब मान्छेको भन्नुहुन्छ नि, अब त मनै सफा, आफ्नो त उदार, आफैलाई सो घोषणा गर्नुहुन्छ नि, तर त्यो भन्ने मान्छे वास्तवमा के पुष्टि गर्ने चाहिँ चन्द्रमाले गर्छ। हो, साँच्चै चन्द्रमा चाहिँ राम्रो छ, जन्मिँदाखेरि बलियो छ, प्रभावशाली छ भने साँच्चै उदार दिलवाला मान्छे प्रभावशाली र सकारात्मक विचारको मान्छे हुन्छ। अब राहुसँग पाप ग्रहसँग पीडित छ, चन्द्रमा कमजोर छ भने उसको मुखलेमै व्यवहार चाहिँ खराब हुन्छ, ऊ चिन्ता बढी मान्छ, शङ्का बढी मान्छ, उसलाई हरेक कुराले असर गरेर हुन्छ। हेर्नु त, यसरी फरक पर्छ मान्छेको उसको मनको बारेमा उसको विचार। अब कहिलेकाहीँ हामी हेर्छौँ पति पत्नी कुण्डली लिएर आउनुहुन्छ नि त, अनि कुण्डली लिएर आउँछ, अनि त्यो चन्द्रमा कमजोर छ भएको पति वा पत्नी छ भने त्यो पति अथवा पत्नी, अब भनौँ न, पत्नीको चन्द्रमा कमजोर छ भने पति बढी पीडित हुनुहुन्छ क्या, किन हरेक कुरामा चिन्ता, शङ्का, बढी गुनासो, छटपटी, दिगदारी बढी उसलाई जीवनसाथीलाई पेल्नुहुन्छ उहाँले। अब किन ढिलो, के भयो, कसो भयो, अनि शङ्का गर्ने, चिन्ता गर्ने, गुनासो बढी गर्ने, यस्तो भयो जस्तो नै भएन। अनि त्यहाँ पुरुष चाहिँ पत्नी पीडित हुनुहुन्छ अब त्यहाँ, किनभने गुनासो बढी छ। अब त्यही जीवनसाथीको चन्द्रमा राम्रो छ भने के हुन्छ, फेरि खुल्ला हुन्छ मन, हृदय हुन्छ। अनि हजुर किन ढिलो भयो आज, हजुरलाई के गाह्रो भयो कि आज भनेर भिन्नै हुन्छ। अब त्यो मनमा चिन्ता पीडा 10 दिन चन्द्रमा कमजोरको जीवनसाथी परिदिनु भयो भने अब उहाँको जीवनसाथी एकछिन ढिलो भने भतभती मन पोल्न थालिहाल्छ। अब के चाहिँ भयो त आज, कहाँ चाहिँ गयो, ल्या पुरा पुरा घर आयो। अनि दिनभरि काम गरेर थाकेर आएको हुन्छ, घर आए पुरा मान्छे उल्टै बम बम भएर चिन्ता र गुनासोको सबै वर्षा सहनुपर्छ। त्यो किन हुन्छ त? त्यो मान्छेको मन त्यसरी हेरिन्छ कि चन्द्रमा ग्रहबाट मान्छेको मन, विचार, भावना, खुल्लापन, हृदयता, सहृदयता, विचार हुन्छ। अब चन्द्रमा कमजोर भयो भने के हुन्छ? अब चिन्ता मनमा बढी, शङ्का बढी, पीडा बढी, दुःख बढी, गुनासो बढी, केही न केही थिचिरे जस्तो हुन्छ मान्छेलाई, दिगदार लागिरहन्छ। राम्रो ठाउँमा लगेर लैजाउँ, सुन्दर ठाउँमा लगेर लैजाउँ, मान्छे पीडित भएको भए गर्छ। बगैँचा लगेको छ, खुसी भएर नाच्नु, रमाइलो गर्नु नि, है तेरि यस्तो ठाउँमा त आइयो, खुट्टै दुखेर हुरुक्क भयो, ठाउँ त राम्रै हो भनेर एकछिन भनेर गुनासो गर्दै बस्यो। अनि फेरि एकछिनपछि के भन्नु भने, कति राम्रो फुल है, फुल त राम्रो रहेछ यहाँको, तर यो मेरो घरमा छैन, कहाँबाट ल्याएर रोपेको ल्याएर घर लान पानी हुन्थ्यो भनेर उल्टो पो सोध्न थाल्छ। त्यसो खुसी हुने क्षमता कमजोर हुन्छ, चन्द्रमा कमजोर हुने मान्छेको मनै कमजोर हुन्छ। चिन्ता शङ्का भन्छ नि, त्यसलाई दुःख पाउनलाई कसैले केही गरिदिनै पर्दैन, आफै पीडित भइरहन्छ। अनि मेन्टल टेन्सन हुने, डिप्रेसन हुने, अब 10 दिन दबाई खाने कारण त्यही भन्छ। पालो आयो मङ्गलको। अब मङ्गल ग्रहबाट हामी के हेर्छौँ? मान्छेको ऊर्जा हेर्छौँ कि शक्ति के छ, मान्छेको जीवनप्रतिको ऊर्जा के छ, आँट सास पराक्रम कतिको छ, दाजुभाइ साथीभाइ के छ, यी सम्पूर्ण कुराहरूको सम्बन्ध मङ्गल ग्रहबाट हामी हेर्छौँ मान्छेको जन्मकुण्डलीबाट। पालो आयो बुधको। बुध पनि त्यो लजिकल कुरा हेर्छ, यसले तार्किक कुरा हेर्छ, मान्छेको लजिकल कुराहरू। त्यसपछि अब कुनै सृजनात्मक कुराहरू हेर्छ यसले अभिव्यक्ति हेर्छ, हरेक कुराहरू हेर्छ। यसरी कारकत्वबाट व्यक्तिको क्षमता हेर्ने काम चाहिँ बुध ग्रहबाट गरिन्छ। पालो आयो बृहस्पतिको। मान्छे कतिको ज्ञानी छ, कतिको विवेकी छ, साँच्चै विवेकी छ, साँच्चै ज्ञानी छ भन्ने कुराहरू बृहस्पति ग्रहबाट थाहा हुन्छ। त्यसको सन्तान सुखको बारेमा पनि बृहस्पतिबाट ग्रह हेर्न सकिन्छ। यसरी हाम्रो कुराहरू बुझ्नुपर्छ। बृहस्पति ग्रहको कुरा भयो। पालो आयो शुक्रको। शुक्र सुन्दर ग्रह, सकारात्मक ग्रह। जति पनि अहिले जुन सुख सुविधा भोग विलासका कुराहरू हुन्छन् ती सबै कारक ग्रह चाहिँ शुक्र हो। त्यस कारणले सुन्दर कुरा, सकारात्मक कुरा, छोरा मान्छेलाई केटा मान्छेको लागि त जीवनसाथी कारक हुन्छ, शुक्र ग्रह हुन्छ। अब छोरा मान्छेको जन्मकुण्डलीमा शुक्र ग्रह बलियो छ भने जीवनसाथी हेर्दाखेरि पनि राम्रो, बानी बेहोरा झन् राम्रो, आर्थिक कुरा धन सम्पत्ति लक्ष्मी अझ त्योभन्दा डबल राम्रो हुन्छ। कुनै पनि कुरामा कहिले कम्प्लेनै गर्नु पर्दैन, सबै राम्रै राम्रो हुन्छ, पुरै लिएर आएको हुन्छ। हेर्नु, अब शुक्र ग्रह कमजोर भयो छोरा मान्छेको, चन्द्रमा ग्रह पनि पीडित भयो भने अब जीवनसाथीबाट दुःख उसले बढी भेल्नुपर्छ, पत्नी पीडित हुन्छ। यसरी शुक्रबाट पनि धेरै कुराहरू हेरिन्छ। मैले भने सुख सुविधा, राम्रो कुरा, सुन्दर कुरामा यसको प्रभाव रहेको हुन्छ। पालो है शनिको। अब शनि चाहिँ फेरि हाम्रो दुःख कारक हो। मान्छेले जीवनमा कति सङ्घर्ष गर्नुपर्छ, के कुरामा सङ्घर्ष गर्नुपर्छ, कहाँ सङ्घर्ष गर्नुपर्छ, यसले कसरी सबक सिकाउँछ हामीलाई, कसरी अप्ठ्यारो पार्छ, हामीले गल्ती गऱ्यो भने हामीलाई कहाँ अभर पार्छ, यसले कसरी सबक सिकाउँछ भनेर मान्छेलाई वास्तविक ज्ञान पढेर ज्ञान दिने भन्छ नि। यो चाहिँ बृहस्पतिले चाहिँ मान्छेलाई पढेर ज्ञान दिने, विवेक बढाउने, चेतना बढाउने काम गर्छ। अब शनि चाहिँ हामीलाई पढेर अप्ठ्यारो परेर उसले हामीलाई सबक सिकाउन आउँछ। तर हामी त के गर्छौँ, शनि ग्रह चल्यो भने हामी पहिले नै अगर पर्छ खुट्टा तान्छौँ, हामी त अख मेरो शनि आयो लो, अब के हुने, विकास पर्ने भन्यो, थरथर काम पीडित भयो। शनिले त हामीलाई त पाठ सिकाउन आउँछ बाबा, जिम्मेवार बनाउन सिकाउन आउँछ, हरेक कर्म तिमी ख्याल गर भन्ने आउँछ। अब हामी पहिले के पीडित भएर बस्छौँ। शनिले हामीलाई अप्ठ्यारो पार्छ, झुटा मुद्दा लाग्न सक्छ हामीलाई, हामीलाई मान्छेले हेप्न सक्छन्, हामीलाई 10 दिनै हुनसक्छ, हेर्नु काम ढिलो हुनसक्छ, शनिको भेष त त्यही हो। तर त्यसले सबक सिकाएको हुन्छ, हामीलाई सजग बनाएको हुन्छ, अझ बढी प्रभावशाली कसरी आफूले आफूलाई ब्याकग्राउन्ड बलियो भयो त्यो कुरा दिएको हुन्छ नि त। तर हामी शनिदेखि बढी डराउँछौँ, किनभने हामी सुख चाहन्छौँ, शनिले दुःख दिएर हामीलाई सबक सिकाउन खोज्छ। हेर्नु यसरी फरक हुन्छ। अनि पालो आयो राहुको। अब राहु भने चाहिँ अदृश्य ग्रह हो, यो एकदम रहस्यात्मक ग्रह पनि हो, यसको प्रभाव रहेको हुन्छ। र जति पनि 81 राम्रा कुरा र 81 खराब कुरा कारक ग्रह चाहिँ राहु हुन्छ। त्यही भएर 81 राम्रा कुरा जीवनमा र 81 खराब कुरा हुन्छन् भने राहुको विशेषता। जस्तै हाम्रो अहिले समस्या हजुरले हेर्ने भने 81 कुनै समस्या, जस्तै कुनै रोग आउँछ, कोभिड आउँछ, अथवा कुनै पीडित समस्या अप्ठ्यारो आउँछ भने त्यहाँ राहुको विशेष प्रभाव रहेको, त्यसले एक्कासी त कुनै अप्ठ्यारो अवस्था सिर्जना गर्छ। अनि राम्रो कुरा, कुनै रिसर्च बेस कुरा, टेक्नोलोजीको कुराहरू राहुको सकारात्मकले, अब यस्तै एआई छ, एआईमा राहुको प्रभाव रहेको हुन्छ। केले के गर्छ, टेक्नोलोजीमा यस्तो यस्तो कुरा यसले विकास गर्छ कि सोध्दै नसकेको कुरामा पनि राहुको प्रभाव रहेको हुन्छ। यो छाया हो, यसले एक्कासी यस्तो दिन्छ दिँदाखेरि र खराब गरे। त्यो जन्मकुण्डलीले मान्छेको राहु खराब भयो भने नि मान्छे राहुको पाला कहाँबाट कहाँ पुग्छ हेर्नु, सोध्दै नसकेको कल्पना नै गरेको ठाउँमा पुग्छ, कति प्रगति गर्छ गर्छ। अब राहु खराब छ भने क्यान्सर पनि यसैलाई हुन्छ, अब जेल पनि यसैलाई हुन्छ, नेल पनि यसैलाई हुन्छ, दण्ड पनि यसैले पाउँछ, सब यसैलाई हुन्छ। त्यस कारणले राहु चाहिँ यसरी खराबको लागि कारक ग्रह हुन्, खराब हुन्, तर पनि एक्कासी राम्रो पनि दिन सक्छन् हाम्रो जन्मकुण्डलीमा राहुको अवस्था बलियो छ भने। त्यो कसरी हामी पढ्छौँ पछि पालो आयो केतुको, अब छाया ग्रह हो तर यसको पनि प्रभाव रहेको हुन्छ, राहुको जस्तै फल उसको प्राप्त हुन्छ। त्यसपछि हामी विभिन्न भाव पढ्छौँ, जस्तै हामीले 12 भावको बारेमा जन्मकुण्डलीमा हेर्छौँ, जहाँ केन्द्र भाव आयो, लग्नदेखि पहिलो शरीरको बारेमा, दोस्रो धनको बारेमा, तेस्रोमा सहजको बारेमा, चौथोमा सुखको बारेमा, अर्को भनेको सन्तानको बारेमा पञ्चम भावबाट हेरिन्छ, शत्रुको बारेमा छैटौँ भावबाट हेरिन्छ, अनि जीवनसाथीको बारेमा, साझेदारीको बारेमा, सहकारीको बारेमा सप्तम भावबाट हेरिन्छ, मृत्यु अष्टम भावमा कुन तरिकाले मान्छेको मृत्यु हुन्छ, दुर्घटनाबाट हुन्छ कि सहज तरिकाले कालगतिले हुन्छ कि देश विदेशमा कहाँ हुन्छ, यी सम्पूर्ण कुराको आधार अष्टम भावबाट प्राप्त हुन्छ। अनि 9 भनेको नौ भाव भनेको धर्मस्थान भन्छ यसलाई, अथवा त्यसपछि धर्म भाव भनेको मान्छेको सामाजिक काम कति गर्छ, धार्मिक काम गर्छ, गैर टुप्पल छ कि भित्री मनदेखि उसको लगाव छ भन्ने कुरा धर्म कर्मको बारेमा, यसबाट धर्मको बारेमा नवम भावबाट हेरिन्छ। उसको कर्म, उसको गरी खाने बाटो, पेसा व्यवसाय, कुन पेसा गर्दा राम्रो भन्ने कुरा, पेसा व्यवसायको बारेमा कुन क्षेत्रमा जाने। अब मान्छेलाई फाप्छ फलाम, गर्छ पानीको काम, ती डुब्छ मान्छे। अब कतिलाई फाप्छ फलाम, फाप्दैन फलाम, फाप्छ पानी, अब फलाम गर्छ, दुर्घटना भएर घरबार सिधै सिद्धिन्छ। हेर्नु आफ्नो ऊर्जा कहाँ म्याचिङ हुन्छ त्यो सिकाउँछ। त्यस कारण आफ्नो कर्मको प्रभाव अनुसार, दशम भाव अनुसार कर्म छान्ने हो भने व्यक्तिले पीडित पनि हुनु पर्दैन, प्रगति पनि राम्रो हुन्छ। अब ऊर्जा आफ्नो एकातिर हुन्छ, गर्छ अरू काम, अनि ती लफडा भइहाल्यो नि। जानुपर्ने छ तपाईँको यता धुलीखेल जानुपर्ने छ, मान्छे गयो धादिङतिर, त्यस्तो भइरहेको हुन्छ। त्यही भएर कर्ममा उसलाई अप्ठ्यारो परिरहेको हुन्छ। यसले दशम भावले हामीलाई कर्म के गर्ने देखाउँछ बाटो। अब लाभस्थान भन्छ हाम्रो, आय भाव कसरी गर्ने, कसरी कुन ठाउँबाट आय हुन्छ, फाइदा हुन्छ भन्ने कुराहरू 11 भावबाट हेरिन्छ। अनि मान्छेको इच्छा चाहना कति पूर्ति हुन्छ भन्ने कुरा 11 भावबाट हेरिन्छ। हेर्नु कोही मान्छे सपना देखेको देखे मान्छेको त्यतिकै पछि मृत्यु हुन्छ। हेर्नु डे ड्रिमिङ हुन्छ नि, सोचेको सपनामा सीमित हुन्छ, यस्तो कुरा गर्छु भन्ने कतिको धेरै इच्छा चाहना पुरा हुन्छ जीवनको उत्तरार्धकालमा समयमा। त्यो किन हुन्छ? 11 भाव बलियो छ भने उसका हरेक इच्छा चाहना पुरा हुँदै जान्छन् र व्यक्तिलाई लाभ पनि अरू कुराबाट हुन्छ। अब यो कमजोर छ भने के हुन्छ? इच्छा चाहना राखो भए त्यतिकै मान्छे सोध्दा सोध्दै भरे सास पो जाने भइसकेको हुन्छ। यो 11 भाव यसरी डिटरमाइन गर्छ। मैले सरले हतार गरेर भन्ने समयलाई पनि ख्याल गर्दै अब पालो व्यय भाव भन्छ अथवा 12औं भावको बारेमा यसले कुरा गरिरहेको छ। यो खर्च कुन तरिकाले मान्छेले गर्छ? त्यस्तै मानौँ अब हजुरलाई भनौँ राम्रा काममा खर्च गर्छ कि आफ्नो धनलाई खराब काममा खर्च गर्छ कि, त्यो त आफूले यहाँ हेऱ्यो थाहा हुन्छ, सजग हुन्छ नि व्यक्ति। ल कसैको मानौँ 12औं भावमा खराब ग्रह बस्यो अरे, अब ल तपाईँको त अलिकति अप्ठ्यारो ग्रह चलेको छ, खराब काममा तपाईँको खर्च हुन्छ है भन्नु त सजग हुन्छ व्यक्ति, लगानी गर्नुमा सजग रहेको हुन्छ, मेरो काम बिग्रिन्छ कि भनेर कन्सियस हुन्छ नि त। अब केही वास्तवमा ड्यामकी ड्याम खर्च गर्छ, उसले त्यही तरिकाले पीडित भएर बस्या हुन्छ। त्यही भएर कुन तरिकाले खर्च गर्ने, केमा गर्ने, कसरी गर्ने अथवा केमा गर्दा राम्रो हुन्छ भन्ने कुरा यसबाट हेरिन्छ। त्यसपछि पालो आयो विंशोत्तरी र त्रिभागी दशाफल भन्छ, अथवा मान्छेलाई जन्म समयदेखि अहिले र साथै भविष्यमा के ग्रह चल्छ, कुन ग्रह पालो आउँछ, सूर्यको पालो कहिले, चन्द्रको पालो कहिले, मङ्गलको पालो कहिले, बुध ग्रहको पालो कहिले, यी सम्पूर्ण ग्रहको पालो अनुसार पनि मान्छेले विभिन्न अवस्था कायम हुन्छ र त्यही कुराहरू हामीले हेर्नुपर्छ। यसलाई चाहिँ हामी हेर्छौँ। त्यस कारणले मान्छेको विगत हेर्ने कुरा, अहिले हेर्ने कुरा र भविष्य हेर्ने कुरा यिनै ग्रहको पालोबाट हामी यो सूर्य, चन्द्रमा, मङ्गल, बृहस्पति, शुक्र, शनि, राहु, केतुको पालामा हामी कस्तो फल प्राप्त हुन्छ भन्ने कुरा हेर्छौँ। अनि योगिनी दशा फलले चाहिँ मङ्गला पिङ्गला ग्रहका पनि स्त्री अथवा चाहिँ योगिनी स्वरूपका ग्रह हुने मङ्गला पिङ्गला धान्य भ्रामरी भन्छ, सबै ग्रह पालोबाट हामी ग्रहको के छ चल्दै गरेको अवस्था भन्ने कुराहरू, भाग्य भविष्यमा कहिले विवाह हुन्छ, कहिले चाहिँ उसको विदेशको टिकट लाग्छ, कहिले के हुन्छ अथवा दुःख कहिले हुन्छ, सम्पूर्ण कुराहरू यिनै ग्रह गोचरलाई आधार मानेर हामीले भन्नुपर्ने हुन्छ। यो कुरा पनि हजुरले सिक्नुहुन्छ। र अन्तिममा हाम्रो पञ्चाङ्ग लर्निङ अथवा हामी पञ्चाङ्ग के गर्छौँ अन्तिममा पढेर पञ्चाङ्गलाई, अब पञ्चाङ्ग चाहिँ हजुरलाई भन्यो भने तिथि अनि बार अनि नक्षत्र योग र करण कुरा पनि हामीले केही कुरा पढेर त्यसो अझ बढी हामी त्यहाँ पञ्चाङ्गमा साहित्य राम्रोसँग हेर्न सक्ने, अझ गहिरो तरिकाले त्यसलाई बुझ्न सक्ने, लगन निकाल्न सक्ने, विवाहको लगनहरू हेर्ने, व्रतबन्धको लगनहरू हेर्ने लगायत धेरै कुराहरू हेर्न सकिन्छ। अथवा यसरी हामी 51 दिनमा हामी यो कोर्स अफ स्टडी अनुसार अगाडि बढ्छौँ भन्ने कुराहरू गरेको छ। र अरू कुरा हजुरलाई भनौँ, कहिलेकाहीँ मान्छेहरू अब हिजो आज एआईको जमाना छ, हेर्नु युट्युब छ, च्यानल छ, धेरै कुराहरू हेर्नुहुन्छ। अनि उहाँले एउटा के हामीलाई भन्नुभयो भने किताब पनि छ हेर्नु, जति पनि पाइन्छ। अनि उहाँको अनुभव कस्तो रहेछ भने, गुरु अब मैले आफैले पनि पढ्दा पढेको, मसँग घरमा किताब जति पनि ज्योतिषका पनि छन्, अनि युट्युब पनि हेरेँ, त्यसपछि अब हरेक कुरा प्रयोग गरेँ, नेट प्रयोग गरेँ, हेर्नु त हेरेँ, तर यो 51 दिनको क्लास पढेपछि चाहिँ अब कस्तो हुन्छ भने त्यतिखेर चाहिँ अब 3 वर्षमा पनि नजाने कुरा मैले यता गरेँ उता गरेँ के गरेँ, कुन त्यो सिस्टम पनि थिएन, स्ट्रक्चर पनि थिएन। त्यो 51 दिनको क्लास मैले गरिसकेपछि त्यो एउटा स्ट्रक्चरमा फ्रेमवर्कमा स्टेप बाई स्टेप कुरा पढेपछि त मेलो पनि लाग्दो रहेछ र हरेक कुरा बुझिँदो पनि रहेछ। यो त अब त्यतिको जङ्गलमा चाहिँ यता यता घरि यता घरि उता कुदे जस्तै हुँदो रहेछ त्यसरी आफै पढ्दाखेरि। त्यस कारणले अलिकति केही न केही एकजना सपोर्ट गर्ने व्यक्ति, गुरु अथवा कोही व्यक्तिसँग एउटा पाठ्यक्रममा पढ्दाखेरि भिन्नै हुँदो रहेछ कि तपाईँको 3 वर्षमा पनि पढ्न नसकिने बुझ्ने कुरा चाहिँ हामी 51 दिनमा क्लासमा बुझिँदो रहेछ भन्ने कुरा एकजना साथीले अनुभव गर्नुभएको थियो क्या। किनभने हिजो आज भनौँ न अब मान्छे आफै पनि पढ्न सक्नुहुन्छ, तर त्यो गति के हुन्छ फरक हुन्छ। किनभने जङ्गलमा हजुर जानुभयो, अब बाटो देखाएको छैन, अब घरि यतापट्टि कुदो घरि उतापट्टि कुदो, स्ट्रक्चर छैन। अब कमसेकम बाटो तपाईँको टक्क सिधा हुँदा हजुर त थिचोनुहुन्छ नि त, अगाडि बाटो बढ्नुहुन्छ नि त, त्यसरी फरक पर्छ। अथवा हजुरले कुनै गुरु थापेर कसैसँग पढ्नु र आफै पढ्नु त्यसरी फरक पर्दो रहेछ, केही न केही त्यहाँ फरक पर्छ भन्ने कुरा साथीहरूको अनुभव मैले हजुरलाई भने। त्यही भएर यो स्ट्रक्चरमा रहेर हामी यो करिकुलममा रहेर पढ्छौँ, यो कुरा मैले हजुरहरूलाई अनुरोध गरेँ। त्यसपछि अब हामीले यहाँ हेर्ने क्रममा अगाडि बढिरहेका छौँ। मैले सेयर पनि गरेँ। त्यसपछि म यहाँहरूलाई यही कुरा गराउँछु। जस्तै हामी यहाँ छौँ, हामीले पढ्ने क्रममा अब कोर्स स्टडीको बारेमा कुरा हजुरलाई मैले गरिहालेँ, यो कुरा पढ्छु भनेर। त्यसपछि हामीसँग किन पढ्ने कुरा भन्ने कुरामा मैले हिजो पनि सेयर केही कुरा गरेको थिएँ, साथीहरू यहाँ केही नयाँ पनि आज हुनुहुन्छ। जे होस् हामीसँग मुख्य गरी तिनवटा पक्ष हामीले यहाँ अलिकति बलियो बनाएका छौँ कि हजुरले पढेपछि केही न केही यहाँलाई प्राप्त हुनैपर्छ भन्ने माया त हाम्रो हेर्नु, यसले पढिसक्दा पढेँ भन्दा पनि यहाँले केही कुरा बुझ्नुपर्छ भन्ने कुराहरू हामीले गरेका छौँ। त्यही भएर हामीले के उपाय गरेका छौँ हजुरलाई यो अवधिमा भन्ने प्रश्नको उत्तरमा, जस्तै यो 51 दिनको क्लासमा 51 डेजको जुन प्रोफेसनल लेभल थियो, यहाँ स्पेलिङ मिस्टेक भएछ प्रोफेसनलको, मेरो पिआर प्रोफेसनल लेभलको जुन फलित ज्योतिष क्लास छ, मास्टर क्लास हो यो, त्यहाँ जुन हामी गहन कुरा पढ्छौँ, यो बेसिक टु एडभान्स लेभल, जहाँ चाहिँ हजुरलाई केही आउँछ भने पनि हजुरको सुनमा सुगन्ध हुन्छ, अझ राम्रो हुन्छ। हजुरलाई केही आउँदैन सुरुदेखि सिक्ने हो भने पनि हामी सुरुदेखि नै गहन तरिकाले अध्ययन गर्छौँ, त्यो कुरामा हजुर ढुक्क भए हुन्छ। अनि दोस्रो कुरा हजुरलाई के प्राप्त हुन्छ भन्दा, अब दैनिक रूपमा हजुरलाई क्लास लिन असम्भव भएमा, समय नमिलेमा, अप्ठ्यारो भएमा यहाँले रेकर्ड भिडियो दैनिक पाउनुहुन्छ। जसले क्लास छुटेमा रेकर्ड भिडियो र नोट हजुरले हेर्दा पनि यहाँले एउटा स्ट्रक्चरमा बसेर अध्ययन गर्न सक्नुहुन्छ। छुटेमा यहाँले प्राप्त गर्छ, दैनिक रूपमा हजुरलाई नछुटे पनि आउँछ। अब ह्यान्ड्स आउट नोट हामीले विभिन्न अलि राम्रो तरिकाले नै प्रयास गरेका छौँ, जसमा विभिन्न ग्रन्थका मुख्य कुराहरूलाई समेटेर राम्रो ह्यान्ड्स आउट नोट तयार गरिएको छ। अनि त्यसपछि यहाँलाई प्रमाणपत्र प्राप्त हुन्छ, जसमा यहाँले पछि ज्योतिष परिषद सदस्य हुन लगायतका कुरामा पनि सपोर्ट हुन्छ हजुरलाई। र मुख्य कुरा चाहिँ के हो भने हेर्नु, हामी के चाहन्छौँ, हजुरलाई हामीले कुनै पनि कुरा दियौँ अरे, तर त्यसको फल यदि राम्रो हुन सकेन अथवा त्यहाँ हजुरलाई राम्रो भएन भने त फेरि हामीलाई पनि अप्ठ्यारो लाग्छ हेर्नु, यो पढ्ने छोड्ने तरिकाले। त्यही भएर यहाँलाई जो भित्री मनदेखि इच्छुक भएर अगाडि बढ्न चाहनुहुन्छ उहाँहरूका लागि चाहिँ हामीले 3 चोटिसम्म निःशुल्क दोहोऱ्याउनु पाउने सुविधा गरेका छौँ। हेर्नु, किनभने यसमा अब कतिजना साथीले एकैचोटि पनि बुझ्नुहुन्छ, प्रयोग गर्न सक्ने एकैचोटि हुनुहुन्छ। अब कोही कोही साथीहरू अर्को दोहोऱ्याउनु दोस्रोचोटि, कोही कोही तिनचोटिसम्म पनि दोहोऱ्याएर पढ्नुहुन्छ, अथवा एकचोटि गएर उहाँ 6 महिनासम्म पनि पढ्नुभएको, त्यसमा हाम्रो केही छेकबार छैन कि हजुरले नयाँ नयाँ ग्रुप हाम्रो बनिरहन्छ, अब हजुरले जोडेर फेरि इन्भल्भ भएर पढ्न सकिहाल्नुहुन्छ। त्यस कारणले यो चाहिँ क्लासहरू कहिले छुटेमा, अप्ठ्यारो भएमा अथवा केही कुरामा अप्ठ्यारो भएमा पनि यहाँले फेरि पनि नयाँ क्लासमा दोहोरिएर नबुझेको कुरा पढ्न पाउने सुविधाहरूलाई सधैँ रहनेछ। हेर्नु, यो चाहिँ हामीले यहाँ प्रतिबद्धता गऱ्यौँ, किनभने पढिस् भन्दा पढे मात्रै होइन, त्यसलाई फिल गरेर बुझेर त्यसलाई प्रयोग गर्न सक्ने हुनुपर्छ भन्ने मान्यता हो हाम्रो। अब त्यसपछि हजुरले एउटा यहाँ म यहाँ जाउँ। त्यसै एउटा महत्त्वपूर्ण कुरा हामीलाई पनि सानो मात्रै हामी हाँस्थ्यौँ क्या, यो हाम्रो हजुरबाहरूले भन्नुहुन्थ्यो त बुझेकै थिएन। हेर्नु त ल, हेर्दा न चोरहार्यं न च राज्यहार्यं न भातृभाज्यं न च भारकारी व्यये कृते वर्धते एव नित्यं विद्याधनं सर्वधनं प्रधानम्। यति राम्रो श्लोक यो रहेछ, यति आनन्ददायक छ। अब यो श्लोक त हामी त हाँस्थ्यौँ, अब खासै बच्चामा बुद्धि पनि थिएन। अनि कहिलेकाहीँ हामीलाई भन्नुहुन्थ्यो बारले, यो विद्या चाहिँ न राजाले हर्ने न चोर लाने, ए पढ न पढ भन्नुहुन्थ्यो। हामी त बाले श्लोक भन्नुभयो हामीलाई सुन्नु भन्ठान्थ्यौँ, तर वास्तवमा कति महत्त्वपूर्ण रहेछ हेर्नु त यो। हेर्नु त, हामीसँग धन भयो भने त्यो कुनै चोरले कुनै कसले कसले लान सक्ला, तर हामीसँग विद्या ज्ञान भयो, कुनै सिप भयो, स्किल भयो, नलेज भयो, हामीसँग ज्ञान भयो भने हेर्नु त त्यो चोरले चोर्न सक्छ हाम्रो धन विद्या। के राज्यले हामीलाई हर्न सक्छ? राज्यले हामीलाई लान सक्छ? राज्यले पनि हर्न सक्दैन, न चोरले लान्छ न भाते न अंशै लगाउनु पर्छ। हेर्नु न, न अंशै लगाउनु पर्छ। अब बुवाले कति कमाउनु, आफूले कमाए पनि वर्ष मान्छेले भाउजूको नाममा कसो राख्नुहुन्छ, भाइले अंश मुद्दा हाल्छ कि भनेर कति डर छ सम्पत्ति कमाउँदा मान्छेलाई। अब ज्ञान, मान्छे ज्ञान भयो, सिप स्किल नलेज भयो भने के त्यो अंश ढुकाइ डर मान्नुपर्छ। र न च भारकारी हेर्नु त, न करै तिर्नुपर्छ। हेर्नु, अब हरूको महिना तलहरूको लाखभन्दा कति भयो भने कति हुन्छ, कति कर तिर्नुपर्छ। अब ज्ञानको कर के तिर्नु, उल्टै राज्यलाई फाइदा हुन्छ, उल्टै तपाईँको आफै इन्टरप्रिनरसिप काम हुन्छ, नयाँ आइडिया निकालेर कर्म गर्न सकिन्छ, उल्टै राज्यलाई के हुन्छ, इन्टरप्रिनरसिप हुन्छ। जस्तै हजुरलाई भनौँ, अब मैले अब हजुर प्रसङ्ग आयो कि तपाईँको न्युमरोलोजी मैले एउटा अमेरिकन ग्रुपलाई पढाएको थिएँ, उनीहरूले ट्रायल गरेँ र उहाँले भने, हरि are you ready भनेर संस्थाले मलाई भनेको थियो, yes I am ready. So based on Pythagorean numerology you have to teach us, so we will pay you 3000 per month भनेर उहाँले $3000 दिएर अब मैले तिनवटा ग्रुपलाई पढाएँ। हेर्नु त ल, आफ्नो स्किल तपाईँको क्षमता थियो, अब पढाएँ मैले, फेरि कहिलेकाहीँ सम्झिनु होला आफ्नो ठाउँमा अहिले छैन, अब नेपालमा पनि हामी पढाइरहेको छौँ, न्युरोलोजी पढाइरहेको छौँ। त्यो ज्ञान हो कि नभए तपाईँको अरूले कति $3000 के गर्दा आउँछ, कति दिन्छ हामीले, तपाईँको फी कति हो भनेर यसरी सोध्छन् मान्छेले। अब हामीसँग चिना हेर्न मान्छे कोही आउनुभयो भने गुरु तपाईँको फी कति हो भन्छन् मान्छेले। हामीले भनौँ भने पनि 5-6 हजार रुपियाँ राखेको छ भने पनि भरे चिना हेरिसकेपछि 1000-500 थपेर मान्छे हिँड्नुहुन्छ कि यति राम्रो कुरा मैले पाएँ कि यस्तो पर्छ भन्दा पैसा भने कहाँ कहाँ भन्न मान्छे त्यसरी फिल गरेर मान्छे जानुहुन्छ नि त। त्यो किन भन्दाखेरि त मलाई दिनु भने मैले हात थापेर भनेको हो। अब हजुर हेर्नु न, मान्छे अमेरिका जानलाई 80-90 लाख रुपियाँ खर्च गरेर अमेरिका मेक्सिको खाडीमा पुग्नुहुन्छ, मेक्सिको जङ्गलको बाटो 10 दिनमा पुग्नुहुन्छ 80-90 लाख रुपियाँ तिरेर। अनि मेक्सिको खाडीको मेक्सिको चाहिँ त्यो पर्खालबाट हामफालो पर्दाबाट अमेरिकन पुलिसले समातिहाल्छ, खुट्टा पनि भाइन्छ, मान्छे समात्नु पनि हुन्छ। त्यो 90 लाख रुपियाँ खर्च आफ्नो क्षमता कुनै सिपमा उसले गर्नुभएको थियो भने त अमेरिकाले आफै उसलाई बोलाउँथ्यो होला नि त, क्षमतामा त उसले पनि उसलाई क्षमतामा चाहिन्छ अमेरिकालाई पनि। अब हामी के यस्तो उल्टो काम गरिरहेको छौँ नि त, आफ्नो ज्ञानमा, आफ्नो सिपमा, आफ्नो क्षमता विकासमा चाहिँ हामीलाई त्यो बढाउने कुरा चाहिँ हामीलाई अब हामीसँग पैसा हुँदैन, समय हुँदैन, केही पनि हुँदैन, चेतनै हाम्रो हुँदैन। अब 90 लाख रुपियाँ दलाललाई खुवाएर अमेरिका पुग्ने र त्यहाँबाट चाहिँ फेरि सपना देख्ने काम चाहिँ हाम्रो हुन्छ। यो श्लोकले कस्तो व्यङ्ग्य हामीलाई गरेको छ हेर्नु त, आफ्नो ज्ञान। अब अहिले नयाँ सिप सिक्ने हो, हामीले ज्योतिष पढ्ने हो भने अरू कुनै सिप पनि हजुरले सिक्नु, एआई पढ्ने हो भने अहिले अब कुनै नयाँ ज्ञान सिक्नु, त्यसको कति प्रयोग छ, कति पैसा कमाउन सकिन्छ, कति काम लाग्छ त्यो हेर्नु त। त्यहाँतिर चाहिँ हामीलाई समय पनि हुँदैन, हामीसँग पैसा पनि हुँदैन, हेर्नु त। चाहिँदो कुरा हुँदैन हामीलाई। अब नचाहिने कुरा हामीले एकैछिन अब कुनै ठाउँमा नयाँ घुम्नु जानु पऱ्यो, अब मुस्ताङको टुर भयो भने हामीसँग 20-30 हजार त्यसै निस्किन्छ। लु बाफ्रे बा कस्तो राम्रो, लु जाउँ, पैसा छैन म काटेर भए पनि अर्को महिना तिर्छु, त्यो पो हुन्छ भने। अब त ज्योतिषशास्त्र पढ्नु कतिलाई भन्यो भने अब उसँग एकजना यस्तै मान्छे हुनुहुन्थ्यो क्या तपाईँको, अनि पछि पीडित भएर पछि आउनु भएको थियो पढ्दा, पछि पढ्नु यस्तो हुन्छ। राम्रो कुरामा ज्ञानमा सिपमा मान्छे के हुन्छ भने एउटा मेन्टालिटी मान्छे कमजोर छ हेर्नु, अनावश्यक कुरामा गर्न हुन्छ, अरू कुरा पैसा निस्किन्छ मान्छे। अब राम्रो कुरामा लक्ष्मीलाई सदुपयोग गर्ने कुरा, हामी त पैसा लक्ष्मी भन्छौँ हेर्नु, त्यो कुरा हाम्रो हुँदैन। भन्न खोजेको कुरा के हो भने कि यो श्लोक चाहिँ वास्तवमै हामीले मनन गर्नुपर्ने कुरा छ। हेर्छ न चोर हार्यम, कस्तो राम्रो छ हेर्नु, सुन्दाखेरि पनि यस्तो आनन्द लाग्छ हेर्नु। हेर्न न चोरहार्यम न च राजहार्यम न भातृभाज्यम न च भारकारी व्यये कृते वर्धते एव नित्यं विद्याधनं सर्वधनं प्रधानम। अब हामीले यसलाई खिल्ली उडायौँ, यसलाई भजन गाउँदै गर्छन् बुढाहरू, हामी त्यस्तै भन्ठान्यौँ, तर वास्तवमा अत्यन्तै राम्रो छ कि यो कुरा अमेरिकाले चाहिँ गरिरहेछ। अमेरिका त सिपमा बढी लगानी गर्छ नि त होइन, क्षमता विकासमा सिपमा दिनदिनै नयाँ नयाँ कुरा सिक्नुको मेन्टालिटी। अमेरिकीसँग मैले के समय गरेँ, उनीहरू त हरेक कुरामा नयाँ कुरा कहिले उनीहरू खालि केही न केही सिकिरहेको छन् हेर्न, न्युमरोलोजी सिके, कसले के सिके, कसले के सिके, एआई सिके, के गरे। अब हामीलाई त फेरि के हुन्छ, हामी त के चाहन्छौँ, पैसा चाहिन्छ हामीलाई, सिप होइन। मैले तपाईँको त्योसँग अनुभव गर्दाखेरि के पार्टनरसिपमा काम गरेको थियो, त्यो मेन्टालिटी नै भिन्न एउटा कन्सियस मेन्टालिटी हुन्छ हेर्नु, हरेक कुरा सिक्ने, नयाँ कुरा सिक्ने, अनि त्यसो त्यसलाई प्रयोग गर्ने, त्यसैलाई प्रयोग गर्ने, कस्तो मेन्टालिटी हेर्नु न। अब हामीले त्यहाँ पढाउने क्रममा एकजना सिस्टरले त्यहाँको कुरा गर्नुहुन्थ्यो, एउटा राम्रो खालको घरमा फुल, उहाँले गमला घरमा फुल बगैँचा बनाउनु भएछ र त्यही फुल बगैँचामा मान्छेले विभिन्न औषधि तयार गर्ने के गर्ने गरेर पैसा उहाँले महिनाको 10,000 डलर कमाउनु रहेछ। हेर्नु न, आइडिया कस्तो छ, टेक्निकल नलेज कस्तो छ। अब हामीलाई चाहिँ अलिकति यो पढ्ने कुरामा कहाँ न कहाँ यो श्लोक अनुसार हाम्रो छैन। त्यही भएर यहाँ सबैलाई हामी ज्योतिष नै पढ्नुपर्छ भन्ने छैन, हजुरलाई यो मन नलाग्ला अरे, तर केही न केही सिक्नु, ज्ञान बढाउनु, एआई पढ्नु, ज्योतिष पढ्नु, अरू कुनै विषय पढ्नु, आफ्नो दिमागलाई पनि अलिक डाइट दिउँ न, कति पिर्चेन मात्रै मान्न बस्नु कि नयाँ कुरा दिउँ, डाइट दिउँ माइन्डलाई, दिमागले पनि होस शुद्धि। अब डक्टरले साइन्टिस्टले पनि भनेको छ कि तपाईँको बुढेसकालसम्म जसले कन्सियस लिभिङ गर्छ, चेतना बढाउँछ, पढ्छ, सिक्छ, त्यसको दिमागले पनि होस शुद्धि पनि ठिक रहन्छ भन्ने कुरा त्यो न्युरो साइन्सले पनि कुरा गरेको छ कि तपाईँ केही न केही सिक्नै पर्छ, आफ्नो दिमागको लागि पनि डाइट पुग्छ भन्ने कुरा गरेको छ। यो कुरा अब हजुरले पनि विद्वान व्यक्तिहरू हुनुहुन्छ, मैले धेरै कुरा के गर्नु, त्यसमा थोरै यहाँहरूलाई यो सम्झाउन के कुरा आफूले भनेको कुरा मैले भन्नमै खोजेको हो। अब जो व्यक्ति हाम्रो पर्सिबाट हाम्रो यो क्लास, अब भोलि हाम्रो छुट्टी, पर्सि हाम्रो क्लास बुद्ध पूर्णिमाका दिनबाट हामी जुन बुद्ध पूर्णिमा जन्मनुभयो, ज्ञान प्राप्त गर्नुभयो र उहाँले एउटा दिव्यता जुन छर्नुभयो, त्यही दिनबाट हामी पनि यो ज्योतिषशास्त्रको क्लासहरू अगाडि बढाउँदैछौँ। त्यही भएर जो व्यक्तिहरू यसमा अगाडि बढ्न चाहनुहुन्छ र हजुरलाई लाग्छ दुई दिनमा मैले केही कुरा सामान्य कुरा बुझेँ, म यसमा साँच्चै नै ज्योतिषशास्त्र पढेर अगाडि बढ्न चाहनुहुन्छ भने हजुरहरूलाई यो हाम्रो कोर्स फी हाम्रो 15,000 हो, तर अहिले स्पेसल अफरमा हामी 13,000मा ल्याएका छौँ। हजुरले यो वान टाइम पे गर्दाखेरि, अरू होइन हजुरले दुई किस्ता गर्न चाहनुहुन्छ भने पनि हाम्रो 1,000 चाहिँ हाम्रो संस्था प्रवेश शुल्क भनेर हामीले लिने गरेको छ, त्यो हामीले डिस्काउन्ट गरेको हो। हाम्रो कोर्स फी 13,000 प्लस 1,000 चाहिँ हामीले संस्था प्रवेश शुल्क भन्ने लिने गरेका छौँ, त्यो 14,000 पर्छ। हजुर दुई किस्ता गर्न सक्नुहुन्छ। जहाँ चाहिँ तपाईँले दुई किस्ता गर्नुभयो भने सुरुमा 7,000, भोलि तपाईँले 7,000, पर्सि अब 10-15 दिन पढिसकेपछि बाँकी 7 गर्दा पनि भयो, जहाँ 14,000 पर्छ। र बेलुका हाम्रो समय यही ठ्याक्कै 7 बजीदेखि 8 बजीसम्म हाम्रो क्लास रहन्छ। र यही क्युआर कोड यहाँ देख्नुभएको छ, यही क्युआर कोड अथवा एकाउन्ट नम्बर अथवा ई सेवा आइडी छ, यसलाई हजुर स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। र साथै यहाँले हामीले आफ्नो तरिकाले अब यसलाई ठिक लाग्छ भने यहाँले अगाडि बढ्न सक्नुहुन्छ। अब हाम्रो धेरैजना साथीले एडमिसन पनि गरिसक्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी अगाडि त क्लास बढी नै हाल्छौँ, तर जो व्यक्ति साँच्चै नै यसमा अगाडि बढ्न चाहनुहुन्छ, अलिकति समय निकाल्न सक्नुहुन्छ, आफ्नो केही कन्ट्रिब्युसन, यो मनी भनेको इनर्जी पनि हो, कुनै कुरा त्यसै प्राप्त हुँदैन, त्यसमा केही न केही आफ्नो कन्ट्रिब्युसन हुनुपर्छ, त्यसले तपाईँ काम पनि गर्छ हेर्नु। त्यही भएर यसमा हजुर साँच्चै प्रतिबद्ध भएर म आफ्नो बारेमा पनि जीवन बुझ्छु र साथै अरूको जीवनमा पनि म केही पोजिटिभ चेन्ज ल्याउने काम गर्न सक्छु, उसको स्वास्थ्यको बारेमा, सम्बन्धको बारेमा, उसलाई अझ सशक्तिकरण गर्ने बारेमा म केही गर्न सक्छु भन्ने यहाँलाई विश्वास छ भने हजुरलाई welcome छ। अब होइन हजुरलाई ठिकै छ, अब दुई दिन मैले आइहालेँ बसेँ अथवा हिजो अथवा आज आएँ बसेँ, सामान्य कुरा मैले सुनेँ ठिकै जस्तो लाग्छ भने हजुरको आफ्नो कुरा हो, किनभने त्यो निर्णय गर्न हामी स्वतन्त्र छौँ हेर्नु, र त्यसको फल हामीलाई त्यही अनुसार प्राप्त हुन्छ। हामी जे निर्णय गर्छौँ त्यही अनुसारको फल हामीलाई प्राप्त हुँदै जान्छ। त्यही भएर अब हाम्रो अनुरोध चाहिँ यहाँलाई सकेसम्म यो शास्त्र हामीले पढ्नै पर्ने, बुझ्नै पर्ने कुरा हो र यहाँले एकचोटि एप्लिकेसन गरेपछि तिनचोटिसम्म पढ्ने सुविधा हामीले दिएकै छौँ, यहाँहरूले पक्कै पनि काम गर्न सक्नुहुन्छ। अब यसलाई पेसाको रूपमा काम गरे पनि राम्रो एउटा पेसाको रूपमा काम गर्न सकिन्छ। यहाँ अनलाइन अफलाइन धेरै कामहरू हुन्छ। अब होइन मसँग पैसा पनि छ, मसँग त पद पनि छ, मलाई पैसा चाहियो भन्यो भने हजुरले आफ्नो व्यापार व्यवसाय विस्तार गर्न, सम्बन्ध विस्तार गर्न पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। अनि अरू कुरा के छ भने धेरै मान्छेहरू ठगिरहनु भएको छ हेर्नु। एकजना हाम्रो अगाडि पढ्ने ज्योतिषशास्त्र पढ्ने साथी हुनुहुन्थ्यो र उहाँको छोरालाई चाहिँ एकजना गुरुले कालसर्प दोष छ भनेर भन्नुभएछ, नाग दोष, कालसर्प दोष। अनि 50,000 चाहिँ खर्च भएछ उहाँ पूजामा हेर्नु। अनि भरे उहाँले छलफल गरी चिना आफै हेर्ने हुनुभयो, ज्योतिषशास्त्र पढ्नुभयो। अनि हामीले पनि उहाँको हेऱ्यौँ कि गुरु यो चिना हेर्नु त मेरो छोराको चिनामा कालसर्प पनि रहन्छ। अब गुरुले चाहिँ अब यसरी मलाई ज्योतिष पढेको मान्छेले यसरी गर्नुभयो भनेर उहाँ छक्क पर्नेपछि अहिले मान्छे धेरै ठगिने झुक्किने क्रम पनि बढेको छ कि तपाईँको शास्त्र समाज कुरा भन्दा पनि आफूलाई फाइदा कसरी हुन्छ भन्ने मान्छेको मेन्टालिटी बढी पाइएको छ, अथवा त्यहाँको शास्त्रदेखि बाहेकका कुरा पनि बढी हुने गरेका छन्। त्यही भएर कहिलेकाहीँ चाहिँ मान्छे यसरी ठगिनेबाट पनि जोगिन्छ। अब हजुरले कसरी प्रयोग गर्नुहुन्छ यसलाई आफूलाई, आफ्नै परिवारको मात्रै हेर्नुभयो विचार गर्नु पनि यहाँलाई प्लस पोइन्ट हुन्छ। अरूको लागि सेवा गर्ने माध्यम पनि हजुरले हुनसक्छ, अथवा म दुई चार पैसा मेरो गरी खाने बाटो होस् भन्नुहुन्छ भने पनि हजुरलाई पार्ट टाइमको रूपमा काम गर्न सक्नुहुन्छ, जहाँ चाहिँ मान्छेलाई सही तरिकाले काउन्सिलिङ गरेर हेर्नु न कति राम्रो छ। अरूको सम्बन्ध सुधार गरेर दुई चार पैसा हामीलाई आम्दानी हुन्छ, अरूलाई बाटो देखाएर हामीलाई केही रकम इन्कम हुन्छ भने त्यो खराब होइन, किनभने अरूले हामीलाई हाम्रो सेवा बाबत केही गर्नुहुन्छ भने त्यसलाई हामी नराम्रो भन्नु हुँदैन। त्यही भएर यसले इन्टरप्रिनरसिप तरिकाले पनि अगाडि बढ्न सकिन्छ यो क्षेत्रमा भन्ने कुरा हो। त्यस कारणले यसलाई ज्ञानको रूपमा प्रयोग गरे पनि, इन्टरप्रिनरसिपको रूपमा प्रयोग गरे पनि, अथवा आफ्नो कुनै व्यापार व्यवसायको लागि एउटा सम्बन्धको लागि प्रयोग गरे पनि, जसरी भए पनि हजुरले आफूले आफूलाई बुझ्ने र अरूलाई पनि बुझ्न सहयोग गर्ने कुरामा अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो हाम्रो। यही भएर अब जो साथीहरू हजुर अगाडि बढ्न चाहनुहुन्छ, कृपया हामीलाई हजुरको मोबाइल नम्बर चाहिँ यहाँ हामीलाई रेकर्ड राख्नुपर्ने हुन्छ। भोलि हाम्रो क्लास रहँदैन, यहाँहरूले यो मोबाइल च्याटमा हाम्रो म्यासेज सुरक्षित हुन्छ। भोलिबाट अगाडि बढ्न चाहने साथीहरूले चाहिँ आफ्नो मोबाइल नम्बर यो च्याट बक्समा सबैले टाइप गर्नमा हार्दिक अनुरोध गर्दछु। त्यसो भएमा हामीलाई सजिलो हुन्छ र भोलि हाम्रो क्लास रहँदैन र पर्सि बुद्ध पूर्णिमाको दिनबाट पुरा पुरा यो ज्ञानको मार्गमा हामी अगाडि बढ्छौँ र ज्योतिषशास्त्रको राम्रो अध्ययन गर्छौँ। र त्यही अनुरोध गरेँ मैले, जो साथीहरू अगाडि बढ्न चाहनुहुन्छ कृपया हजुरले आफ्नो नम्बर चाहिँ म्यासेज गरिदिनु होला, यहाँ च्याट बक्समा हजुरले म्यासेज गर्नुहोला र हजुरले सम्पर्क गर्ने माध्यम हामीसँग छँदैछ। म यहाँहरूलाई यो म्यासेज अप्सन पनि दिएँ है यहाँनिरलाई, होइन। ल हजुरले अब च्याट गर्दा सुरु गर्दा हुन्छ। अब ल हजुरले के प्रश्न पनि राख्न सक्नुहुन्छ, त्यसपछि आफ्ना मोबाइल नम्बर पनि राख्न सक्नुहुन्छ। अब हजुरलाई च्याट अप्सन खुल्ला भयो। हामीले के गर्ने गरेका छौँ भने यो बिचमा मान्छेको खालखालका आउने हुनाले हाम्रो विषयवस्तु बुझ्न पनि हजुरलाई गाह्रो हुन्छ। त्यही भएर हामीले अरू बेला पनि सुरुमा 10 मिनट चाहिँ लगभग हामीले बन्दै गर्छौँ यो च्याटलाई र हामी अन्तिममा चाहिँ खोल्छौँ, किन हजुरको पनि हामी धारणा सुन्नुपर्छ, नबुझेको हुनसक्छ। त्यही भएर आफ्नो मोबाइल नम्बर, ल हजुरले आफ्नो मोबाइल नम्बर यहाँ सेन्ड हामीलाई मेसेज रेकर्ड गर्ने रेकर्ड हुन्छ। कृपया सबैजना जो जो क्लास अगाडि बढ्न चाहनुहुन्छ उहाँलाई आफ्नो मोबाइल नम्बर चाहिँ यो च्याट बक्समा मेसेज गर्न अनुरोध गर्छु। ल हामी यसरी अगाडि बढ्यौँ। ल ठिक छ, हजुरहरूले आफ्नो मेसेज गर्ने अथवा हजुरले सबैजनाले जो जो चाहनुहुन्छ उहाँले मेसेज गर्ने र साथै हजुरले जुन अगाडिबाट यहाँलाई मेसेज आएको छ त्यही नम्बरमा मेसेज गरेर, जस्तै भनौँ न मेसेज पनि यहाँले गरेर हाम्रो ग्रुपमा पनि त्यो एडमिन रहेका छन्, कुनै ग्रुपमा हजुर हुनुहुन्छ, हामीसँग जोडिएको हुन्छ, अथवा जहाँबाट हजुरलाई यो मेसेज आयो त्यहीँबाट रिप्लाई गरेर पनि हजुरले त्यहीँ रिप्लाई नम्बरमा रिप्लाई गरेर, दुईवटा नम्बर छन् हाम्रा, त्यहीँ रिप्लाई गरेर पनि हजुरले केही कुराहरू थप बुझ्न सक्नुहुन्छ। एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ। यहाँहरूले आफ्नो नम्बर पनि टाइप गर्दै हुनुहुन्छ, ठिक छ यहाँहरूको। हुन्छ हजुरले हाम्रो ठिक छ, हुन्छ हजुरले भइहाल्छ। हजुर 7000 अहिलेको हजुरले भोलि गर्नुभएमा र बाँकी पछि 15 दिन गर्नु भइहाल्छ क्या, यो चाहिँ केही फरक परेन, हजुरले भइहाल्छ, हामी अगाडि बढ्दै जाने कुरा हो। र एउटा कुरा हजुरलाई भने चाहिँ कस्तो गर्छ भने हाम्रो एकजना पहिले हजुरलाई एकजना यो अस्ति एकजना साथी भनौँ न, एक वर्ष अगाडि एकजना कन्ट्याक्ट हुनुभएको थियो हामीसँग, र उहाँले आफ्नो थोरै कुरा सुनाउनु भयो क्या। उहाँले के भन्नुभयो भने गुरुदेव एउटा कुरा हजुरसँग कसलाई भन्नु, अब यहाँहरूसँग सेयर गर्ने कुरा हो भन्ने कुरा गर्नुभयो। उहाँले भन्नुभयो म चाहिँ कृषि विकास ब्याङ्कबाट उहाँ चाहिँ रिटायर हुनुभएको रहेछ, अनि उहाँको त्यो उपदानमा चाहिँ एक लाख यसरी 1 करोड 20 लाख रुपियाँ निस्केको रहेछ। त्यसमा उहाँ विभिन्न गरेर 60,000 त ऋणै रहेछ, हेर्नु 60,000 जति। अब बाँकी पैसामा पनि तपाईँको छोराले चाहिँ, अनि छोराले तपाईँको चाहिँ दुईजना छोरा छन्, मलाई 20-30 हजार, ए, 20-30 लाख रुपियाँ मलाई दिनु भनेर गेन गरेर अनि दिएपछि पुरा तपाईँको त्यो उपदान पनि बाँड्नु पऱ्यो क्या। उहाँलाई यस्तो पिर परेछ, अब ब्याङ्कको जागिर खाएँ मैले, मेरो पेन्सन पनि छैन, केही पनि छैन, काम पनि केही छैन। अनि छोराहरूले उपदान आएको थियो, उपदान तपाईँको के अरे नदिएर रिसायो छोरा, गुरु मैले दिएँ 30 लाख रुपियाँ दिएँ, मसँग पैसै छैन खासै, अब व्यवहार चलाउनुपर्छ, बस सङ्कटमा म थिएँ, अब तर ज्योतिषशास्त्रपछि मैले पढेँ, अहिले म राम्रै छ मेरो भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो ज्योतिषशास्त्र के हो भने हजुर आँखा देखुन्जेल पछि नि, आँखा देखुन्जेल अलिअलि मुख चलुन्जेलसम्म पनि हजुरले के गर्न सक्नुहुन्छ कि बुढेसकालसम्म पनि हजुरले काम गर्न सक्नुहुन्छ। हेर्नु, किन मान्छेहरू फुल अथवा हामीलाई फुलहरू लिएर अब मान्छेले भेटी लिएर के भन्छ, मान्छे कहाँ कहाँबाट आउनुहुन्छ, पोखराबाट आउनुहुन्छ, तपाईँ काठमाडौँ बस्नु भने हेर्नु राम्रोसँग काम सेवा गर्यो भने फेरि त्यो मान्छेले हेर्नुहुन्छ कि यो मान्छे यहीसँग जान्छु भन्नुहुन्छ। हेर्नु, त्यो राम्रो काम भयो भने मान्छेको माउथ पब्लिसिटी बढ्छ, कहाँ कहाँबाट मान्छे आउनुहुन्छ, त्यो बुढेसकालसम्म एउटा आधार हामीलाई तयार हुन्छ। हेर्नु, त्यस कारणले अब यो क्षेत्रमा हजुरलाई भनौँ कि टिचर काम गर्दै गर्नुभएको, रिटायर कर्मचारीदेखि लिएर यस्ता विभिन्न व्यक्तिहरूले जुन सामान्य व्यवसाय गर्ने व्यक्तिहरूले पनि त्यसलाई एउटा पार्ट टाइम बनाएर यसलाई नै फुल टाइम अहिले बनाउनु भएको छ मान्छेले। त्यो किन भन्दा अब यसमा सेवा पनि छ, मान्छेसँग कुरा गर्न पनि पाइन्छ, रिसर्च पनि हुन्छ हेर्नु, र साथै त्यहाँ मान्छेलाई एउटा प्लस पोइन्ट छ कि दुई चार पैसा एउटा आधार पनि हुन्छ। किनभने अब हामी पैसालाई अप्ठ्यारो मान्छौँ हेर्नु, तर कुरा के हो भने हामी लक्ष्मीको कुरा, लक्ष्मी पूजा त पैसाको बारेमा अप्ठ्यारो कुरा गर्छौँ कि हामी पैसाको बारेमा नकारात्मक धारणा छ नि त हाम्रो। लक्ष्मी भने पूजा चाहिँ गरौँ, तर पैसा भनेपछि मान्छे हच्किहाल्ने बानी छ। हेर्नु त कति राम्रो कुरा हो, अर्कोलाई दिन पनि सकियोस्, पैसा प्रयोग गर्न सकियोस् भन्ने भावना हाम्रो हुनुपर्ने हो नि त। ल हेर्नु त, यसरी हाम्रो कुराहरू बुझ्नुपर्छ। हाम्रो राज प्याको सर के भन्नुहुन्छ, ठिक छ हजुरले कति नराम्रो, अब यो हामी भाव हेर्छौँ, प्रत्येक भावबाट हामी हेर्छौँ कि मान्छे के छ भन्ने कुराहरू। ल कति राम्रो, हाम्रो साथी भन्छ म ज्ञानलाई व्यवहारिक बनाउन चाहन्छु, सिक्न चाहन्छु, कति राम्रो। ठिक छ हजुरले पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। हेर्नु मैले भने नि यहाँ राम्रोसँग काम गर्ने मान्छे जहिले अभाव हुन्छ, कहिल्यै हजुरलाई खाँचो हुँदैन कामको, किन सिप हो नि त, यो त ज्ञान हो, यो सिप हो। अब ज्ञान सिप कहिले मान्छे खाँचो हुन्छ मान्छेलाई? कतिखेर तपाईँको चुप लागेर बस्ने टाइमै हुँदैन हाम्रो। हेर्नु त ल, अब अरू पनि हजुरले हेर्नुभयो भने सबै एपोइन्टमेन्टहरू तपाईँको के हुन्छ क्यान्सल गरेर तपाईँको टाइम मिलाएर 7 दिनसम्मको राखेको हुन्छ र हरेक कुरा टाइम निकाल्नुपर्छ, टाइम सेट निकाल्नुपर्छ कि यो काम कतिखेर गर्ने भन्नु। त्यो किन हुन्छ भन्दा अब यसमा तपाईँको मान्छे अब नहुने भयो, मान्छेको लाइफमा पोजिटिभ चेन्ज नहुने भयो भने त मान्छे किन आउन्थ्यो होला प्रभु। त्यस कारणले ज्योतिष शास्त्र भनेको व्यक्तिलाई आँखा देखाउने, जागरुक बनाउने, चेतनशील बनाउने र उसको लाइफमा पोजिटिभ चेन्ज ल्याउन सहयोग गर्ने र उसका कमी कमजोरी स्वीकार गर्न लगाउने पेसा हो, यो क्षेत्र हो, यो काम गर्ने हो। अब हजुरलाई इक्जाम्पल भनौँ कि यो 76 साल स्टडी मैले गरेको थिएँ, 376जना पति पत्नीको सम्बन्धको समस्या लिएर आउनुभएको थियो हेर्नु, त्यसमा 319जनाको सम्बन्ध राम्रो भएछ क्या। तपाईँले यो गर्नु त गर्दा यो छ, हामी बुझाउँछौँ नि त मान्छेलाई त, काउन्सिलिङ गर्छौँ, पतिजी तपाईँको यो कुरा खराब छ, यो कुरा राम्रो छ, तपाईँले यहाँ ख्याल गर्नु, पत्नी चाहिँ तपाईँले एकले अर्कालाई आरोप लगाइरहेको हुन्छ, हामी बिचमा बसेर के गर्छ, एउटा काउन्सिलिङ गरिदिन्छौँ उहाँलाई, तपाईँको अवस्था यो छ भने अब बाँकी भएन। अनि एकजना तपाईँको भन्नुहुन्थ्यो कि तपाईँको उसले भनौँ न एक किसिमले भन्ने हो भने, एकजना न्यायाधीश कार्यक्रममा भेट भेट थियो अनि कुरा गरेको थियौँ। अनि गुरु यसरी सम्बन्ध मिलाउन तपाईँको थोरै समय लाग्दैन, हामीलाई कति सङ्गठन अदालतमा खर्च हुन्छ, यसरी मेलमिलापमा त हाम्रो कति खर्च कति लाग्छ, यस्तो पनि हुन्छ र भन्ने उहाँले गर्नुहुन्थ्यो। वास्तवमा कति मान्छे सशक्तिकरण हुन्छ, चेतनाको स्तर बढ्छ, कति राम्रो हुन्छ भन्ने कुरा हजुरले पछि काम गरेर थाहा पाउनुहुन्छ। हेर्नु त्यो क्षेत्र हो यो। त्यस कारणले ठिक छ, यहाँ धेरै धेरै धन्यवाद छ, हजुरले मेसेज पनि गर्नुभयो। सबैजनाले अझ जसले मेसेज पढ्न चाहनुहुन्छ ठिक छ, हजुरले मेसेज गर्नुहोला। मैले यहाँलाई गरेको थिएँ। अब समय हाम्रो सकियो। अब आज थोरै शनिबार भएकोले हामी केही कुरामा अगाडि बढ्यौँ। अब भोलिदेखि हाम्रो समय ठ्याक्कै 1 घन्टा हामी पढ्छौँ। आज केही समय अरू क्लास हाम्रो थिएन, त्यही भएर हामीले एक टाइम लियौँ। भोलिदेखि ठ्याक्कै हाम्रो सुरु हुन्छ 7 बजे। हजुर 6:55 आउनुपर्छ पर्सिबाट, आउनु न पर्सिबाट। र त्यसपछि हाम्रो 8 बजे लगभग सकिन्छ, 8:05 सकिन्छ। त्यस कारणले हामी 6:55 क्लासमा जोडिने र 8देखि 8:05 सिकिदिन्छ, 1 घन्टा हामी पढ्छौँ। ल, यही अनुरोध गरेँ, मैले धेरै कुराहरूलाई गरेँ, कति कुराहरू बुझ्नुभयो, यो कुरो भट्याएँ। अब हजुर के भन्न चाहनुहुन्छ? अब यहाँलाई मैले भर्खर च्याट पनि खोलेँ, यहाँ च्याट पनि गर्नुभयो। केही भन्न चाहनुहुन्छ, कक्षाको केही के छ भने भन्नु होला, होइन भने हामी सक्छौँ कक्षा। अब ल, मैले यहाँलाई कोर्स स्टडी पनि जानकारी गराएर के पढ्छु भन्ने कुरा भइहाल्यो। अरू कुरा पनि व्यवहारिक कुरा पनि मैले गरेँ। त एउटा अनुरोध चाहिँ हजुरलाई के हो भने हजुरले आफ्नो कन्सियसनेस लेभल चाहिँ बढाउनै पर्छ। पहिलो कुरा हजुरले यहाँ के कुरा सिक्न आउनु रहेछ। र दोस्रो कुरा भनेको आफ्नो कर्मलाई पनि सुधार गर्नै पर्छ। हेर्नु, क्लास सबै पाइन्छ, दैनिक क्लासको पिडिएफ नोट पनि हुन्छ र दैनिक क्लासको रेकर्ड भिडियो पनि हुन्छ, सबै कुरा हुन्छ। हेर्नु, अनि भने नि हजुरको बारेमा नि हेर्नु त, मैले अस्ति भनेको थिएँ, हामीलाई ब्याङ्क खाता भन्दा पनि पुण्य खाता पनि बढाउँछ हामीलाई। कि त्यो पुण्य खाता बढ्यो भने कि हामीलाई मनमा खुसी, आनन्द, शान्ति, सफलता प्राप्त हुन्छ, त्यो कुरा छ। अब ब्याङ्क खाता चाहिँ बढ्यो, अब कर्म पुण्य खाता कमजोर भयो, त्यहाँले हजुरले सेवाले हजुरलाई त्यति डबल दिने प्रयास हाम्रो हुनेछ। हेर्नु, यो चाहिँ हाम्रो सिद्धान्त हो। शास्त्र केही न केही थोरै भयो भने पढेका मान्छे, बुझेका मान्छे हामी कि जसले हामीलाई केही दिन्छ भने त्यसको डबलभन्दा हामीले बढी दिने प्रयास गरेन भने नि, दिएन भने नि त्यो फेरि हाम्रो कर्मको ऋण लागिहाल्छ। त्यही भएर हजुरले ख्याल गर्नुहोला, हामी कहिले पनि मेरो जीवनसाथी मलाई किन यस्तो गर्ने, हामी कहिले गुनासो गर्दैनौँ। मेरो छोराले मलाई किन हेर्न बाबा भनेर गुनासो गर्दैनौँ। आफूले के गर्न सकिन्छ भने, आफूले बच्चालाई के गर्न सकिन्छ, जीवनसाथीलाई के गर्न सकिन्छ, बाबु आमालाई के गर्न सकिन्छ, त्यो कुरा हामी हेर्छौँ। तर बुवा आमाले मलाई किन हेर्नु भएन, माइला भाइले त कति फोन हेर्नुहुन्छ, कुरा गर्नुहुन्छ, महाँ त छैन, हामी कहिले गुनासो गर्दैनौँ। त्यो किन भन्दाखेरि त्यो हामीलाई थाहा छ कि हामीले जहिले पनि दिने प्रयास बढी गर्नुपर्छ, अनि सुख पनि आनन्द प्राप्ति हुन्छ। अरूको तपाईँको खालि पाइनँ क्या मैले, मलाई त बुवा आमाले पनि मलाई हेला गर्नुहुन्छ, दाजु अथवा भाइले चाहिँ राम्रो गर्नुहुन्छ, बुढाले पनि मलाई वास्ता गर्दैन, छोराले पनि हेर्दैन, गुनासै गुनासो, पीडित भयो बस। आफूले खोइ त आफूले चाहिँ गर्नु पर्दैन, आफ्नो भूमिका छैन। शास्त्र बुझेको मान्छेले, हजुरले ख्याल गरेर राम्रोसँग पढेको बुझेको मान्छेले नि अरूबाट के पाएँ त्यो दोस्रो कुरा त, पहिलो कुरा मैले आफूले कति दिन सकेँ भन्ने जहिले पनि सोध्छ। हेर्नु त, त्यो राम्रो पक्ष हो नि त। त्यहाँ यहाँले पनि आज क्लास लिन आउनुभयो, सोच्नु होला कि ग्राहक हजुर व्यापारी नै हुनुहुन्छ भने पनि ग्राहकलाई कति सुविधा दिन सक्छु, त्यो हजुरले मेन्टालिटी दिमाग पहिले हुनुपर्छ। अनि त्यसपछि हजुरको सम्बन्धमा पनि मैले बुढीबाट के पाएँ, बुढाबाट के पाएँ भन्दा पनि मैले कति उहाँलाई सेवा गर्न सकेँ, उहाँलाई सहकार्य गर्न सकेँ, मैले सेवा र सम्मान दिन, त्यो पहिले सोच्नुपर्छ पहिले। अनि मात्रै रिटर्न ब्याक केही न केही उहाँ गर्ने आधार बन्छ। होइन भने अब कोहीले खालि तपाईँको पुरा भन्छ नि, एउटा भिखारी जस्तो मागो, मलाई माया गर, मलाई सम्मान गर, मलाई दे, मलाई राम्रो गर भन भन, आफू चाहिँ गर्नु छैन, कहाँबाट प्राप्त हुन्छ? आफू नखोज्ने, अरूलाई दिने प्रयास गर्ने, यो कुरा चाहिँ हामीले राख्नुपर्छ भन्ने खालको पनि कुरा हो। यो सुन्दा आशवाद लाग्यो, तर व्यवहारमा हजुरलाई खुसी र शान्ति यसैले प्राप्त हुन्छ। हेर्नु, सुन्दाखेरि चाहिँ यो आइडियोलोजी लाग्ला हजुरलाई, तर हजुरले प्रयोग गरेर हेर्नु, हजुरलाई कति खुसी र शान्ति मनमा आनन्द आउँछ, हजुरले आफै बुझिहाल्नुहुन्छ। अगाडि दिन पाउँदा कति खुसी हुन्छ मान्छे। ल, यति कुराहरू गर्दै गर्दै धेरै कुरा भयो। यहाँले केही कुराहरू पक्कै पनि 2 दिनमा क्लासमा बुझ्नुभयो होला। ठिक छ, केही साथी रेकर्ड भिडियो हेरेर पनि उहाँले गर्दै हुनुहुन्छ। अब हजुरहरू हामी सबैलाई अनुरोध छ, यहाँहरू साथीहरू हुनुहुन्छ कि हजुरहरू अब पर्सि बुद्ध पूर्णिमाको महत्त्वपूर्ण दिन छ। ज्ञान प्राप्त भगवान बुद्ध जन्मिएको, ज्ञान प्राप्त गरेको र उहाँको शरीर पनि छोडेको दिन हो। त्यस कारण त्यो महत्त्वपूर्ण दिनदेखि एउटा महत्त्वपूर्ण सिप सिक्न र ज्ञानको बाटोमा हजुर अगाडि बढ्नुपर्छ र आफ्नो चेतना पनि बढाएर अरूलाई पनि आँखा देखाउने, मार्गदर्शन गर्ने कुरामा हजुरले गर्नुपर्छ भन्ने कुराहरू अनुरोध गर्दै गर्दै आजको समय सिद्धिएको छ। केही कुरा सुनिदिनु भयो, मैले केही कहिलेकाहीँ अलि हतार पनि गरेँ केही कुरामा, समयलाई पनि ख्याल गर्दै र एक कुरो मैले बोलेँ सुनिदिनु भयो हजुरले, धेरै धेरै धन्यवाद छ। र अन्तिममा यहाँहरू दर्शक यहाँहरू आउनुहोला, तर आउनु भएन भने केही छैन, आफ्नो कुराहरू हो र हजुर आए पनि नआए पनि यहाँहरूको व्यक्तिगत जीवनमा अझ बढी सुख, शान्ति, सफलता र हजुरको माध्यमले अरू पनि व्यक्तिको जीवनमा केही न केही राम्रो होस्, हजुर पनि अरूको खुसीको कारण, अरूको सुख दुःखको कारण र अरूलाई पनि केही न केही सहयोग गर्ने कारण बन्नुहोस् र उहाँबाट ब्लेसिङ्सहरू पनि प्राप्त गर्नुहोस् र पुण्य खाता केही न केही बढाउनुहोस् भन्ने अनुरोध गर्दै गर्दै समय पनि सकिएको छ। आज थोरै केही समय हामीले बढी लियौँ र यही अनुरोध गर्दै मेरो कुरा सुनिदिनु भयो। हुन त यहाँ धेरैजना व्यक्तिहरू हामी देखिरहेको छौँ, यहाँहरू कति हामीभन्दा पनि विद्वान व्यक्तिहरू देखिरहेछौँ, र पनि अब मैले आफ्नो तर्फबाट गर्ने कुराहरू गरेँ। यहाँहरू सबैको हजुरले पछि ख्याल गर्नुहोला, जुन तरिकाको यहाँको एउटा वीरता देखिरहेको छौँ हामी यहाँ, सुनमा सुगन्ध हुन्छ। हेर्नु हजुर, कोही यहाँ ज्ञानमा अब्बल हुनुहुन्छ, कोही व्यापारमा, कोही काममा अब्बल हुनुहुन्छ, त्यो ज्योतिषशास्त्र जोडियो भने नि अझ त्यहाँ सुनमा सुगन्ध हुन्छ। त्यस कारणले यहाँहरू सबैको जीवनमा नै त्यो एउटा यहाँको ज्ञान, यो अनुभव, यो वीरताले अझ बढी सुनमा सुगन्ध थपोस् र व्यक्तिगत जीवनमा धेरै राम्रो होस् भन्दै अन्त्यमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यहाँहरू सबैको जय होस्, शुभरात्रि भन्दै आजको सम्पूर्ण कक्षा, यो 2 दिनको फ्री वेबिनार कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।